भन्नुहुन्छ भने धेरैले सप्तकोशीका कुरा गरे, तर मैले चाहिँ बहुआयामिक विकासको हिसाबले लेउती तम्मर अर्थात् धरान र हामीले चाहिँ लेउती तम्मर चाहिँ सुरुङ मार्ग निर्माण गऱ्यौँ भने मैले त्यो अध्ययन गरेको छु। त्यो 3.7 किलोमिटर मात्र छ। त्यो सुरुङ मार्ग भयो भने हामीले चाहिँ तम्मर र लेउतीको पानी पनि ल्याउन सक्ने भयौँ, बाटो पनि छोटो दूरी हुने भयो। अहिले धरानदेखि हामी मूलघाट पुग्दाखेरि 1 घन्टा लाग्छ, सुरुङ मार्ग भयो भने 10 मिनटमा हामी पुग्छौँ। त्यो हुँदाखेरि अर्बौँको तेल पनि जोगिन्छ। यो बहुआयामिक विकास छ, त्यसले बाटो पनि सहज हुने भयो, त्यसले लाभान्वित चाहिँ विराटनगर, इटरी, धरान हुँदै धनकुटा, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, भोजपुरका नागरिकहरूलाई सहज पनि हुने भयो र धरानले दिएको खानेपानी समस्या पनि हल हुने भयो र सँगै त्यसले चाहिँ पर्यटन विकास पनि हुने भयो, धरान र मूलघाटको पर्यटन विकास हुने भयो र सँगै त्यो चाहिँ सेउती करिडोरमा हामीले जायौँ भने के हो भन्दाखेरि 33 केभी हाई टेन्सनले त तपाईँको 1200 घरधुरीले असर गरेको छ नि त। तपाईँको यो 15 नम्बर, 13 नम्बर, 14 नम्बर होइन, 4 नम्बर, त्यो हाई टेन्सनले चाहिँ हामी सेउती करिडोरमा हामी सार्न सक्ने हो कि। त्यो किन हो भन्दाखेरि ऊर्जा मन्त्री कुलमान घिसिङज्यू हुँदाखेरि हामीले प्रदेश प्रमुख, ऊर्जा प्रमुख उहाँले नै मेरै अगाडि फोन गरेर पठाएर सर्वे गरेर गइसक्नु भएको छ। त्यसको अन्तिम विकल्प सेउती करिडोर। हामी सेउती करिडोरबाट बाटो पनि बनाउन वरपर 3 लाइन बनायौँ भने चाहिँ के पनि हुने भयो भने त्यहाँ बाटोको विकासको कुराहरू पनि हुने भयो। र अर्को चाहिँ मैले त्यो सोचेको चाहिँ ठुलो पानी ल्याउन सक्यौँ भने चाहिँ त्यो पानी धरानले मात्र होइन, इटरी विराटनगरसम्मले खुवाउन सकिने भयो, सिँचाइ पनि हुने भयो, ऊर्जा पनि उत्पादन गर्न सकिने भयो र हामीले जल पर्यटन अर्थात् हामीले स्विमिङ पुलहरू निर्माण गर्न सकिने भयो सेउती खोलामा। बहुआयामिक विकासले मैले 1 नम्बरमै त्यो सुरुङ मार्गलाई मैले राखेको छु। यो कसरी भन्नुहुन्छ त्यो गर्न सकिन्छ, त्यो पनि आउँछु। र अर्को कुरा चाहिँ यहाँको मूल समस्या भनेको तपाईँको सर्दु जलधारको नाममा अहिले 3800 भन्दा बढी घरधुरीको जग्गा जमिनहरू रोक्का गरेर अहिले सर्वोच्चमा विचाराधीन छ मुद्दा। अनि अहिले न त्यो ब्याङ्किङ गर्न मिल्छ, न बेच्न मिल्छ, न खाली जग्गामा चाहिँ घर बनाउन मिल्छ। नागरिकको जग्गा त्यसरी रोक्का गर्नु हुँदैन। त्यो चाहिँ मन्त्रीमण्डलबाट, महान्यायाधिवक्ताबाट त्यो चाहिँ छिटोभन्दा छिटो फैसला गराउनको लागि पनि मैले 2 नम्बरमा त्यो उठाएको छु। किन त्यसरी रोक्का गर्नु हुँदैन? हामीले यो पनि प्रमुख मुद्दाकै रूपमा हामीले उठाएका छौँ। यो मैले अस्ति त्यो सर्वे पनि हामीले गरिसकेका छौँ, यो सर्दो जलधार। फेरि यहाँ कुरा गरिरहँदा सर्दो जलधार सरकारको तिनवटा कुरा छ। सरकारको जग्गा सरकारीमै जाओस्, तर बाँकी नागरिकको चाहिँ फुकुवा हुनुपर्छ भन्ने हो हाम्रो कुरा चाहिँ, त्यो पनि क्लियर हुनुपर्छ। अर्को कुरा ठुलो समस्या चाहिँ यहाँ तपाईँको सहकारीको समस्याहरू छ, सुकुम्बासी समस्याहरू छ। सुकुम्बासी समस्याले खालि राजनीतिक एजेन्डा मात्र बनाइन्छ। चुनावको बेला नेताहरूले राजनीतिक एजेन्डा बनाएर ल्याउँछन् तर कार्यान्वयन गर्दैन। यो सुकुम्बासी आयोगले धेरै कामहरू गरिसकेको छ। खालि मन्त्रीमण्डलले निर्णय गरेर कतिले पूर्जा दिने कतिले नदिने सबै एबिसिडी क्रिएट गरेको छ। खालि कार्यान्वयनको पाटो मात्र छ यो। यो हामी सहज गर्न सक्छौँ। सहकारीको त ठुलो समस्या छ। धरानमा मात्र 43,000 भन्दा बढी सहकारी पीडितहरू छन्। देशभरि 73 लाखभन्दा बढी सहकारी पीडितहरू छन्। त्यसलाई पनि हामीले 2 नम्बरमा यसले चाहिँ यसको समाधानको लागि एउटा छानबिन आयोग बनाएर हुन्छ कि होइन, यसलाई चाहिँ सहज गर्न सक्छौँ भन्ने मैले चाहिँ उठाएको छु। र अर्को कुरा चाहिँ तपाईँको हाम्रो पूर्वकै सबैभन्दा नामी हस्पिटल घोपा क्याम्प छ। तर के छ, हस्पिटल छ, तर के छ भन्दाखेरि हामीले चाहिँ सिकिस्त बिरामी भने आइसियु पाइँदैन, जहिले हामीलाई फोन आउँछ। त्यसको लागि आइसियु, पर्याप्त आइसियु भवनको लागि हामीले चाहिँ आवश्यकता छ। त्यस र छिटो छरितो उपचार, छिटो छरितो रिपोर्ट दिने खालको प्रविधिको विकास गर्नुपर्छ। मैले त्यसलाई पनि उठाएको छु। र अर्को कुरा चाहिँ तपाईँको धरानभित्र डोमेस्टिक एयरपोर्ट निर्माण गर्ने, त्यो सबैले उठाएका कुराहरू हुन्। तर त्यो ठाउँ ठिक छ ठिक छैन आफ्नो कुरा हो, तर यसलाई चाहिँ सर्वे गरेर धरानभित्र जाओस्, त्यो हामीले चाहिँ त्यो आवाज उठाएका छौँ। अर्को कुरा चाहिँ हामीले भाषा एवं संस्कृति विकास, सुविधा सम्पन्न प्रादेशिक थिएटर, यो प्रादेशिक थिएटरको कुरा उठाएका छैनन् र बहुसांस्कृतिक पार्क र आवास तालिम गृह निर्माण गर्ने भनेर हामीले यो कुराहरू पनि राखेका छौँ। र अर्को कुरा चाहिँ तपाईँको अरूले मलाई उठायो उठाएन थाहा छैन, धरान 15मा रङ्गशाला, त्यो क्रिकेट रङ्गशाला स्तरोन्नत गर्ने र।
र धरान 16मा रहेको रङ्गशालालाई चाहिँ थप प्याराफिट निर्माण र स्थायी फ्लड लाइटको व्यवस्था गर्ने। प्याराफिट बस्ने ठाउँहरूको फ्लड लाइट चाहिँ राति पनि हामीले चाहिँ फुटबलहरू खेल्न सकिने भयो। खेलकुदको लागि मैले यो कुराहरू पनि उठाएको छु। र धरानमा रोजगार केन्द्र निर्माण गर्ने, न्यूनतम एक घर एक युवा रोजगार कार्यक्रम सञ्चालन गर्ने, त्यो गर्न सकिन्छ कसरी भन्ने पोइन्ट पनि आउन सकिन्छ। र यो भूतपूर्व सैनिकहरूको चाहिँ यो इन्डिया आर्मीको पनि, यता गोर्खाको पनि र नेपाल आर्मीको पनि समस्याहरू हामीले देख्यौँ। यो चाहिँ हामीले चाहिँ G2G वार्ता मार्फत, G2G वार्ता मार्फत चाहिँ भनेको गभर्मेन्ट टु गभर्मेन्ट वार्ता मार्फत हामीले यो समाधान गर्ने हाम्रो गोर्खा भूपुहरूको र यता हाम्रो इन्डियन आर्मीहरूको पनि हामीले त्यही रूपमा चाहिँ राखेका छौँ। र यता हाम्रो नेपाली सेनाहरूको चाहिँ तलबको कुरा छ, तलब वृद्धिको कुराहरू उठाएको छ। र अर्को कुरा चाहिँ बरा क्षेत्र रामधुनी सडक सञ्जाल, यो चाहिँ हाम्रो 27वटा वार्ड पर्छ। बराको 5वटा वार्ड, रामधुनीको 2वटा वार्ड भएको हुनाले तल्लो क्षेत्रमा चाहिँ हामीले बढी सडकका कुराहरू, करिडोरका कुराहरू, पुल निर्माणका कुराहरू भएको हुनाले र शिक्षा स्वास्थ्यको कुराहरू उठाएको हुनाले त्यो हामीले उठाएका छौँ। र अर्को कुरा चाहिँ हामीले नै यो पहिलो मुद्दा उठाएका थियौँ बिबिबी भन्ने चाहिँ, त्यो केही साथीहरूले पनि यो मुद्दा चाहिँ हामीले चोरेर ल्याएको देख्यौँ होइन। यो विजयपुर विष्णु पादुका बरा क्षेत्र सर्किट निर्माण गर्दै धार्मिक सांस्कृतिक पर्यटन रुटको विकास गर्ने भनेर पनि ल्याएका छौँ। र अर्को चाहिँ धरान रिङ रोडको कुराहरू उठाएका छौँ। कृषकहरूको कृषि एम्बुलेन्सको व्यवस्था, कोल्ड स्टोरको व्यवस्था र बाटो स्थानान्तरणको कुराहरू हामीले उठाएका छौँ। तर धरानलाई प्रमुख मुद्दाकै रूपमा यो हामीले उठाएका छौँ। धरानले लागु पदार्थ प्रयोग र ओसार पसार मुक्त क्षेत्र घोषणा गर्ने, सरकारकै लगानी र नेतृत्वमा अन्तर्राष्ट्रिय स्तरको पुनर्स्थापना व्यक्तित्व विकास केन्द्र स्थापित गर्ने। यो लागु पदार्थ चाहिँ न्यूनीकरण गर्नै पर्नेछ, किन भन्दा यो हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरी बिग्रिरहेका छन्। उहाँहरू बिग्रिनु भनेको सिङ्गो देशै बिग्रिनु हो। त्यो भएको हुनाले यो न्यूनीकरण जरुर छ। गरी मैले चाहिँ यो 17 बुँदामा स्थानीय प्रतिबद्धताहरू आएको छ र केन्द्रीय प्रतिबद्धताहरू चाहिँ यसमा धेरै छ। छोटकरीमा मैले यहाँ 14वटामा आएको छ, तर दुईवटा कुरा मुद्दाहरू छुट्या छन्। यहाँ चाहिँ मैले पूर्वमा चलिरहेको आन्दोलनहरूलाई चाहिँ वार्ता मार्फत समाधान दिनुपर्छ भनेर पनि मैले उठाएको छु होइन। मुकुलमुङ आन्दोलनका कुराहरू होइन, प्रदेश 1 का आन्दोलनका कुराहरूलाई चाहिँ वार्ता मार्फत सम्बोधन गर्ने। र अर्को कुरा चाहिँ यहाँ छुटेको कुरा चाहिँ के हो भने परम्परागत पुर्खौली भूमिको पुनर्प्राप्ति र व्यवस्थापनका साथै प्रथाजनित कानुनको कार्यान्वयनका लागि पहल गर्ने, यो यसमा चाहिँ छुट्या छ। पहिलो प्रिन्टमा चाहिँ आएको छ, यो दोस्रो प्रिन्ट गर्दाखेरि हाम्रो छुट्या छ यो कुराहरू। र सङ्घीयताको वास्तविक कारणको सवालहरू छ। यसमा चाहिँ हामीले अहिलेको यो 7 प्रदेशले मात्र चाहिँ सबै कुराहरू समेटिँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ कम्तीमा पनि 10+1 प्रदेश हुनुपर्छ भन्ने कुराहरू यो पहिलो प्रिन्टमा छ, यो दोस्रोमा चाहिँ त्यो छुटेछ होइन। त्यो कुराहरूमा हामीले उठाएको छौँ, त्यो सायद अरूले उठाउनु सक्दैनन् र त्यो कुरा बुझ्दैनन् पनि होइन। हामी बुझ्छौँ यो कुरा, यो कुराहरू उठाएका छौँ। त्यसै गरेर थुप्रै कुराहरू सबै पढ्दाखेरि समय जान्छ होइन। अब अरू कुराहरू चाहिँ तपाईँले यो प्रतिबद्धतामा आएको छ, केन्द्रीय प्रतिबद्धता पनि तपाईँहरूले हेरेर, यो स्थानीय प्रतिबद्धता हेरेर तपाईँहरूले हामीले प्रश्न गर्न सक्नुहुनेछ। र अब अन्तिममा म के भन्न चाहन्छु भने यो फाल्गुन 21 को चुनाव चाहिँ चुनाव मात्र नभएर यो हाम्रो देशकै भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। तपाईँ हाम्रो छोराछोरीको, तपाईँ हाम्रो नातिपनातिको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। त्यो भएको हुनाले आदरणीय पत्रकार महोदयहरू पनि र तपाईँहरूको एउटा यो देशको चौथो अङ्ग हुनुहुन्छ, आँखा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ यो चुनावलाई चुनावको रूपमा मात्र नलिएर सिङ्गो 3 करोड नेपाली जनताको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव भएको हुनाले यसलाई चाहिँ अब सही रूपमा मत दिनुपर्ने हुन्छ। म पुराना र यो एउटा कुरा चाहिँ के भने यो चुनाव चाहिँ फेरि पुराना र नयाँ बिचको लडाइँ पनि हो। फेरि पुरानालाई मत दिने कि नयाँलाई दिने, किन पुरानालाई दिने किन नयाँलाई दिने, छुट्याउने चुनाव पनि हो। पुरानालाई किन नदिने, उहाँले नै यो देश बनाएको भए जेनजी विद्रोह घट्ने नै थिएन होला, जुन कारणले पुरानाले दिने कुरै आएन। जेनजी विद्रोह पछाडि बनेको नि केही नयाँ पार्टीहरू त छन्, तर नयाँ पार्टीहरूमा कसलाई दिने चाहिँ छुट्याउनु पर्छ। जस्तै हामीले त भन्दै आएका छौँ नारा नै, गफ होइन काम, भाषण होइन परिणाम। र मैले त भनेको चाहिँ यो देशको प्रधानमन्त्री कुलमान, किन भन्दाखेरि म प्रधानमन्त्री बन्छु भन्न पाइन्छ, किन? नेपालको संविधानले दिएको छ, लोकतन्त्रमा बोल्न पाइन्छ। तर बन्ने अवस्था के छ त्यो हेर्नुपर्ने हुन्छ। र वास्तवमै क्षमतावान इमान्दार नेता को हो त, को प्रधानमन्त्री बनाउँछ यो देश बन्छ, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ र हामीले पनि थाहा छ। जुन रिजल्ट दिने त कुलमान घिसिङै हो नि त। मैले अघि सुरुमै भने 18 घन्टा लोड सेडिङदेखि लिएर मन्त्री हुँदाखेरि पनि 22 अर्ब विद्युत बक्यौता नतिर्ने उद्योगहरूले तिर्ने लाइन लाउनेदेखि लिएर तपाईँको 360 भन्दा बढी ठेक्का तोडेर 15-20 वर्षसम्म काम नगर्ने, तर पैसा बुझाउँदै रिनो गर्दै काम नगर्नेले ठेक्का अन्त्य गरेर नयाँ ठेक्का लाउने कामहरू गरेकोदेखि लिएर र 80 रुपियाँ विद्युत महसुललाई गरिबको काम पनि गर्नुभयो नि त, 30 रुपियाँ प्रति युनिट मात्र 30 रुपियाँ मात्र अहिले लागू गरेर अहिले सिँचाइमा 2 रुपियाँ मात्र तिरिन्छ, जहाँ कि तपाईँको यो विद्युत चाहिँ लगानी नै 9 रुपियाँ पर्दो रहेछ, लगानी नै राज्यको, तर 2 रुपियाँमै अहिले सिँचाइमा उहाँले छुटछुट गर्नुभएको छ उहाँकै पहलमा। र जुन खानेपानी हामी लिफ्टिङ गर्छौँ नि, लिफ्टिङ गर्नको लागि 5.5 रुपियाँ मात्र तिर्छ अहिले है। त्यस्तो काम गर्ने त कुलमान घिसिङ हो नि त। त्यो त गरिबको लागि पनि हो, कृषक किसानहरूको लागि पनि काम गर्नुभएको छ त। र उहाँले चाहिँ चिलिमे हाइड्रोको कुरा छ तपाईँको, गरिबको लागि रसुवामा तपाईँ गएर अध्ययन गर्नुहोस्, हजारौँले रोजगार गर्नुभएको छ, हजारौँ घरधुरीलाई चाहिँ उहाँले चाहिँ धनी बनाउनु भएको छ, करोडपति बनाउनु भएको छ होइन। त्यस्तो व्यक्तिले यो देशको प्रधानमन्त्री बनाउन सक्यौँ भने हामी साँच्ची नै यो देशले चाहिँ उज्यालो बनाउन सक्छौँ, समृद्धि दिन सक्छौँ। र हामीले भनेका छौँ, यो केन्द्रीय प्रतिबद्धता पत्रमा पनि छ, हामीले त्यो कसरी सम्भव गर्छौँ? प्रत्येक वर्ष हामीले 9 लाखले रोजगार दिने यो केन्द्रीय प्रतिबद्धतामा आएको छ। 9 पञ्चे 45 लाख, 5 वर्षभित्र हामी 45 लाखले युवाले रोजगार दिनेछौँ। यो कसरी सम्भव छ भन्दाखेरि हामी यो 5 वर्षभित्र 12,000 मेगावाट विद्युत उत्पादन गर्छौँ, 10 वर्षभित्र 25,000 मेगावाट विद्युत उत्पादन गर्छौँ है। 2035 भित्र, अहिले सन् 2025 छ होइन, 35 भित्र 25,000 मेगावाट विद्युत उत्पादन गर्ने, 2045 भित्र लगभग 40,000 मेगावाट विद्युत उत्पादन गर्ने। त्यो गर्ने मात्र होइन, प्रत्येक नागरिकलाई, नागरिकले घरधुरीले मात्र प्रत्येक नागरिकलाई 1000 किता चाहिँ दिने र उसँग पैसा छैन भने लोन पनि गरिदिने, त्यो पनि हाम्रो प्रतिबद्धतामा आएको छ। र कृषि क्षेत्रलाई, पर्यटनलाई र हाम्रो IT क्षेत्रलाई, स्वास्थ्य शिक्षामा लाई चाहिँ हामीले चाहिँ त्यहाँ अब आर्थिक उत्पादनको कुराहरू पनि आउँछ नि त। हाम्रो नेपालको आयस्रोत के हो त भन्दाखेरि त ऊर्जा हो, पर्यटन हो, कृषि हो। यहाँ लगानी गरेर हामी त्यो सम्भावना बनाउँछौँ। त्यसले गर्दा अर्थतन्त्र कुराहरू पनि आएको छ, गरिब न्यूनीकरण कुराहरू आएको छ, सबै कुराहरू समग्रमा हामीले ल्याएका छौँ, जुन कारणले हामीले चुनाव जित्नुपर्छ। र अरूले जित्यो भने के हुन्छ? फेरि पनि सुनसरी क्षेत्र नम्बर 1 को भाग्य र भविष्य सकिन्छ। हल्ला गरेर यो सुनसरी क्षेत्र नम्बर 1 बन्नेवाला छैन, धरान बन्नेवाला छैन। हामी जस्तो इमान्दार, हामी जस्तो क्षमतावान एउटा अध्यक्ष भएको पार्टी र आफैमा पनि म पनि एउटा क्षमतावान नै भन्ने लाग्छ, तर सबै कुराले होइन, किनभने तपाईँले पनि भगवान्ले केही दिएको छ, हामीले भगवान्ले दिएको छ, सबै मिल्दाखेरि जितिने हो लडाइँ। हामी भन्नेमा छ हामी चाहिँ, तर म भन्ने ममा छैन। मैले यहाँ जितिरहँदाखेरि डम्बर लाउती जेन्टलले जित्ने होइन, मैले त्यो भनेको छु, सिङ्गो धरानले जित्ने हो, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1ले जित्ने हो, सिङ्गो यो देशको 3 करोड नेपाली जनताले जित्ने लडाइँ हो। र भोलि जितेर काम गर्दा पनि म एक्लै गर्ने होइन, हाम्रो टिमले गर्ने हो। कहिले पनि एक्लै सफल हुँदैन। एक्लै सफल हुने भनेको चाहिँ के हो भन्दाखेरि त्यो म्याराथन दौडमा मात्र हो। तपाईँहरू अघि गएर आउनुभयो, आज धरान रन हो, धरान रनमा चाहिँ एक्लै जित्ने हो फेरि, तर राजनीतिक लडाइँ चाहिँ समूहले जित्ने हो, टिमले जित्ने हो। त्यो भएको हुनाले म टिममा विश्वास गर्छु, टिममा चल्छु। मैले जितेँ भने र त यहीँको सुनसरी क्षेत्र नम्बर 1 का साथीहरूको कुरा सुनेर नै मैले काम गर्ने हो। यो किन? यो देश बनाउन, यो सुनसरी क्षेत्र नम्बर 1 बनाउन को लागि मेरो उम्मेदवारी हो। त्यसले गर्दाखेरि म तमाम मिडिया मार्फत फेरि पनि भन्न चाहन्छु, कुनै पनि हालतमा हामी जति पनि ठाउँमा गएको छौँ सबैले पोजिटिभ मानेका छन्। यो चोटि कुलमान घिसिङलाई चाहिँ जसरी पनि जिताउने हो, प्रधानमन्त्री बनाउने हो र त्यो टिमको जेन्टल लाउती अर्थात् डम्बर लाउतीले जिताउने हो भन्ने खालको हामीले आश्वासन दिएका छन् नागरिकहरूले। हामी यो 20वटा वार्डमा एक चरण घुमिसकेका छौँ, बराको प्राय ठाउँहरूमा घुमिसकेका छौँ। जाने क्रममा चाहिँ कुलमान घिसिङले यो देश उज्यालो बनाएको हो, हामी जसरी पनि जिन्छौँ भनेर आश्वासन दिएको छ।
त्यो भएको हुनाले यो क्षेत्रको भाग्य र भविष्य निर्धारण गर्न र 3 करोड नेपालीको नागरिकले भाग्य र भविष्य निर्धारण गर्न फेरि पनि म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यहाँ बिजुलीको चिम चिन्हले जित्नुपर्छ, समानुपातिक बाँसुरीमा जित्नुपर्छ। त्यो जित हाम्रो पत्रकार महोदयको पनि हो, हाम्रो पनि हो र सुनसरी क्षेत्र नम्बरको पनि हो र सिङ्गो देशको हो भन्ने कुराहरू राख्दै तपाईँहरूको केही प्रश्नहरू छ भने सोध्न सक्नुहुनेछ। र हामीसँग यहाँ हाम्रो केन्द्रीय नेताज्यू पनि हुनुहुन्छ, उहाँले पनि सहजीकरण गर्नुहुनेछ र हाम्रो अमितजी आफैमा मिडियाकर्मी पनि हुनुहुन्छ होइन, उहाँ हाम्रो निर्वाचन परिचालन समितिको सचिव पनि हुनुहुन्छ, उहाँले पनि सहजीकरण गर्नुहुनेछ भन्ने कुराहरू राख्दै मेरो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो प्रत्यक्ष उम्मेदवारज्यूलाई। अब हामी 15 मिनट आसपासमा हामी पत्रकार सम्मेलन सक्छौँ, अलिक छिट्टै सक्नुपर्छ भन्ने परम्परा पनि विकास गर्नुपर्छ होला। एउटै मात्र कुरा भन्न चाहेँ, चिलिमे प्रोजेक्टको चाहिँ तपाईँले अध्ययन गर्नुभयो होइन, 22.1 मेगावाटले चाहिँ कसरी त्यहाँको स्थानीयको जीवन नै परिवर्तन गर्यो होइन। 49 सम्भवतः यो नेपालमा पहिलोपटक होला यो पिपिपी साझेदारी अन्तर्गत चाहिँ छोटो समयमा चाहिँ त्यो प्रोजेक्ट सफल मात्र भएको होइन, स्थानीयवासीले 49%सम्म सेयर हासिल गरेर त्यहाँ तामाङ मात्र होइन, रसुवा त तामाङहरूको एरिया हो नि होइन, तामसालिङ सबैभन्दा बढी लाभान्वित हुनेमा चाहिँ दलित शिल्पी खसाहरू पनि हुनुहुन्छ। अहिले मलाई लाग्छ रसुवामा जानुभयो भने तामाङभन्दा बढी त्यहाँ चाहिँ गैर तामाङले भोट मागिराख्नु भएको छ। त्यो चाहिँ एउटा सानो एउटा डेमो मात्र हो र यो विषयमा यहाँले हाम्रो त्यो भिजुअल्सहरू हेरिदिनु होला। तपाईँको एआईसम्मलाई प्रयोग गरेर होइन, यहाँ अब भरे हाम्रो केही टर्मिनोलोजी अलिक प्राविधिक टर्मिनोलोजी पनि छन्, त्यो उप अलिक बढी केन्द्रित अब हामी हुँदैनौँ। तथापि यो केन्द्रीय प्रतिबद्धता पत्र जुन हाम्रो 49 पेजको चाहिँ पृष्ठ हामीले जुन गत फागुन 3 गते सार्वजनिक गऱ्यौँ, त्यसको सार चाहिँ अगाडि पनि छ। यसको अझै महासार चाहिँ प्रस्तुत गरिदिनु हुन म आदरणीय नेता, सङ्घीय सदस्य एवं प्रदेश 1 का फोकल पर्सन खगेन्द्र माखिमज्यूलाई मैले अनुरोध गरेँ। दाइलाई अब कति 5 देखि 7 मिनट।
धन्यवाद छ अमितजी। यो धरान नगरको निर्वाचन परिचालन समितिका संयोजक लोकबहादुर थिङज्यू र हाम्रो सुनसरी 1का युवा उम्मेदवार, धरानले केही आशा गरेको उम्मेदवार जेन्टल आप्तेज्यू र राष्ट्रिय परिवर्तन पार्टीका जिल्ला अध्यक्ष युम्याङ राई र उपस्थित पत्रकार साथीहरू, यहाँहरू सबैलाई उज्यालो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो चुनावी खास कुरा चाहिँ जेन्टलजीले राखि नै सक्नुभयो। मैले एक दुई कुरा के राख्न चाहन्छु भने हामी उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच एक भइसकेका छौँ। राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष चाहिँ उज्यालो नेपाल पार्टीको अहिले उपाध्यक्ष हुनुहुन्छ। तर यस्तो बेला एकता भयो, त्यो बेला चाहिँ कानुनी रूपमा निर्वाचन आयोगमा एउटा बनाउने समय चाहिँ बितिसकेको थियो। त्यसो भएको हुनाले चुनावी प्रक्रियामा जाँदाखेरि चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको चिन्ह बाँसुरीलाई हामीले समानुपातिक रूपमा प्रयोग गरिएको छ र कोही ठाउँमा प्रत्यक्षमा बाँसुरी, कोही ठाउँमा चाहिँ बिजुलीको चिम रहेको छ। प्रदेश 1मा अहिले 11 ठाउँमा चाहिँ बाँसुरीको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ र 15 ठाउँमा चाहिँ चिमबाट उम्मेदवार हुनुहुन्छ। यही एवं रीतिले देशभरि हुन्छ। यो चिजलाई चाहिँ सहज गरी यहाँले बुझिदिनुहुनेछ भन्ने लाग्छ। त्यसैले हामीलाई समानुपातिकतर्फ चाहिँ बाँसुरीमा मत दिनुपर्ने हुन्छ र प्रत्यक्षको चाहिँ कोही ठाउँमा बाँसुरी, कोही ठाउँमा चिम, तर सुनसरीको एकमा चाहिँ प्रत्यक्षमा चिम छ, समानुपातिकमा बाँसुरी रहेको छ। अब यसपछि म थोरै कुरा के गर्न चाहन्छु भने हामीले दुई तिन तहको बारेमा क्लियर गर्न सकिरहेका छैनौँ। पहिलो कुरा चाहिँ पुरानो दललाई किन मत नदिने, दोस्रो चाहिँ नयाँहरू बिचमा हामीलाई नै किन मत दिने, यो दुईटा कुराको बारेमा म राख्न चाहन्छु। पहिलो कुरा पुरानो बिचको कुरा के हो भने हरेक विद्रोह, हरेक आन्दोलन, हरेक क्रान्तिले एउटा गजबको लाइन कोर्छ। 7 सालमा राणा कि प्रजातन्त्र, 46 सालमा बहुदल कि निर्दल, 62-63मा राजतन्त्र कि लोकतन्त्र, कुन पक्षमा चाहिँ उभिने? आन्दोलन त भयो, तर हमेसा के भयो भने जुनको लागि आन्दोलन भएको थियो, विद्रोह भएको थियो, क्रान्ति भएको थियो, त्यो फ्याँकिएको व्यवस्था, फ्याँकिएको सिस्टमप्रति चाहिँ जनताहरू उभिएको थिएन। त्यो जस्तै हो क्या अहिले 62 के अरे भदौको 23-24 को विद्रोह, जेनजी विद्रोहपछि के लाइन कोर्यो भने पुरानो दलमै उभिने नेपाली जनता या नयाँमा उभिने भन्ने एउटा लाइन कोरेको छ क्या त्यसले। हो, यो कुराको चाहिँ जसरी 46 सालमा बहुदल कि निर्दल भन्ने बारेमा एकदमै गहिरो छलफल भयो, जसरी 62-63मा लोकतन्त्र कि राजतन्त्र भन्ने गहिरो छलफल भयो, त्यस्तो छलफल चाहिँ समय पुगेन कि हाम्रो कम समयमा हामी अगाडि जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि समय पुगेन। त्यसो भएको हुनाले यो कुरामा क्लियर हुन आग्रह गर्न चाहन्छु। त्यसमा हामी विशेष गरेर मुद्दालाई प्रमुख प्राथमिकता दिएर हिँडिरहेको जुन राजनीतिक कर्मीहरू हौँ, हामीले पुरानै अवस्थामा बसिराख्न चाहिँ चाहेनौँ। हामी नयाँ कि पुरानोको लाइनबाट चाहिँ नयाँ लाइनमा उभिनु हामी चाह्यौँ, नयाँ मार्गलाई चोइस गऱ्यौँ। किन भन्दाखेरि पुरानोहरूको बिचमा हामीले विभिन्न मुद्दाहरू उठायौँ। हामीले समुदायगत मुद्दा उठायौँ, भर्खरै नोकोसीको कुरा उठायौँ, नो केबल कारको कुरा उठायौँ, कहीँ दलितको कुरा उठायौँ, कहीँ महिलाको कुरा उठायौँ, कहीँ सुकुम्बासीको कुरा उठायौँ, कहीँ चाहिँ नि स्वायत्तताको प्रश्नको कुरा उठायौँ नि त। उठाउँदाखेरि पुराना दलहरूले पहिला 2/3 लिएर आऊ अनि कुरा गरौँ, होइन भने गोली खान तयार हौ भने थुप्रै हाम्रो भाइहरू गोली खाए, घाइते भए, थुप्रै चाहिँ लाई चाहिँ मुद्दा हालियो। पुरानोले त हाम्रो कुरा सुन्दै सुनेन नि त। हरेक सत्तामा पुगिसकेको दल, व्यक्ति सत्तामा पुगिसके, सरकारमा पुगिसकेपछि त्यो कुनै दलको हुँदैन क्या। उसलाई भोटै नदिएको भए पनि त्यो चाहिँ उसको पनि सरकार हो नि त। तर हामी जसले समुदायको कुरा, सम्पदाको कुरा, आफ्नो अधिकारको कुरा उठाउँदाखेरि ऊ सुन्न तयार भएन। त्यसो भएको हुनाले हामी जस्तो युवा, हामी जस्तो चाहिँ नि सञ्चारकर्मीहरू लगायत जो नयाँ मार्ग चाहन्छौँ, प्रगति चाहन्छौँ, उन्नति चाहन्छौँ, होइन, अलिकति स्मार्ट चाहन्छौँ, पुरानो बस्नु चाहेनौँ। त्यसैले आम जनतालाई हाम्रो आग्रह के हो भने हिजो पानीको कुरा गर्दा, सडकको कुरा गर्दा, बिजुलीको कुरा गर्दा, तमाम चिज शिक्षामा जाँदा, स्वास्थ्यमा जाँदा, हरेक कुरा गर्दाखेरि बिजनेस व्यापारमै किन नहोस्, होइन, बजारमा जाँदाखेरिको जो समस्या ऊ समाधान गर्न चाहेन। हामीले उल्टै चाहिँ के गरिदियो भने तिमी नै ठिक छैनौ भन्ने टाइपको जुन व्यवहार पुराना दलहरूले गर्नुभयो हो, यो कारणले उहाँहरूलाई मत दिनु हुँदैन भन्ने हाम्रो प्रश्न अडान। अब नयाँहरूबिच हामीलाई किन भन्ने कुरामा चाहिँ नयाँहरू बिचमा जेनजी विद्रोहपछि खुलेको पार्टी त हो, अर्थात् त्योभन्दा अगाडि खुलेको नयाँ दल किन नहोस्, नयाँ त हो, तर उहाँहरूले चाहिँ पुरानै दलहरूको फोटोकपी जस्तो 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 सिको चाहिँ सुरु गर्नुभएको देखिन्छ। हामीले उठाएको फरक कुरा के हो भने हामीले यो घोषणापत्रमा हेर्नुहोला, हामीले चाहिँ पोलिटिकल स्टार्टअपको कुरा गरेका छौँ, पोलिटिकल स्टार्टअपको कुरा गरेका छौँ, एजुकेसन स्टार्टअपको कुरा गरेका छौँ। यो स्टार्टअप चाहिँ के हो भन्दाखेरि कुनै पनि दलमा, कुनै पनि सिस्टममा, कुनै पनि व्यवसायमा हरेक ठाउँमा भएका नराम्रो चिजहरूलाई चाहिँ हटाउनुपर्छ। जस्तो संसारमा अहिले पुरानै दलहरूले हामीले चाहिँ निर्दललाई के अरे पराजित गरेर बहुदल ल्यायौँ, राजतन्त्र समाप्त गरेर चाहिँ ल्यायौँ, यत्रो हामीले चाहिँ काम गरेका छौँ भनेर मत मागिराख्नु भएको छ। त्यो सही हो, त्यसमा हामी सल्युट गर्छौँ। तर राजतन्त्र हटाएर लोकतन्त्रमा आफू नै राजा हुनु खोज्नुभयो नि त, परिवर्तन ल्याउनु भयो तर रूपान्तरण हुन सक्नु भएन नि त। त्यसको विरुद्धमा चाहिँ जेनजी विद्रोह भएको हो नि त। युवालाई चित्त बुझेन, जो राजनीतिमै थिएन नि त। त्यसैले हामी लोकतन्त्रभन्दा छुट्टै अर्कै चाहिँ महालोकतन्त्रको पक्ष हुनुपर्छ भनेर हाम्रो उज्यालो पार्टीले भन्दैन। लोकतन्त्रभित्र पोलिटिकल स्टार्टअप गर्नुपर्छ। त्यहाँ पुगिसकेको जेनरलजी लगायत जो संसदमा पुगिसकेपछि, मन्त्री भइसकेपछि भ्रष्टाचार गर्नु भएन नि त। नयाँ खालको सुशासन सुरुवात गर्नु, त्यहाँको कमी कमजोरी हटाउनु पर्यो कि परिवर्तन चाहिँ ल्याउने, त्यहाँको जो नराम्रो कुरा छ, त्यहाँको जो व्यवस्थालाई खत्तम बनाइरहेको छ त्यो चिज चाहिँ नहटाउने होइन। जस्तो देश चाहिँ कसरी धनी हुन्छ अरे भन्दाखेरि, अथवा एउटा व्यक्ति कसरी धनी हुन्छ भन्दाखेरि आफूसँग बेच्ने चाहिँ केही न केही हुनु पर्यो अरे कि। बेच्ने आफूसँग भएन भने त्यो मान्छे धनी हुँदैन। देशले के बेच्ने भन्दा नेपालले चाहिँ के गर्यो भन्दा युवा बेच्ने, गाउँ घरका घरै पछिका युवा 80 लाख युवा अहिले विदेशीका छन्। तर हामीले चाहिँ के भने त्यो गलत हो, युवालाई त्यसरी चाहिँ नै देशले नै कानुनी रूपमा बेच्नु गलत हो भन्ने हाम्रो कुरा हो। हामी के चाहन्छौँ भन्दाखेरि हामी चाहिँ यहाँ हाइड्रोको विकास गर्नु पर्यो। किन? नेपाल त एकदमै धेरै प्राकृतिक भएको देश, पानी भएको देश हो। त्यो ढङ्गले चाहिँ देशलाई नयाँ फड्को मार्न सकिन्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यो पोलिटिकल स्टार्टअपको त्यो जग चाहिँ अरू पार्टी, अरू नयाँ पार्टीहरूमा देखिँदैन के। जस्तै यहीँको हाम्रो मेयर साहब, पूर्व मेयर साहबको कुरा हेर्दाखेरि चाहिँ उहाँले ढुङ्गा बोक्नुपर्छ भन्नुहुन्छ होइन, सल्युट छ उहाँको, राम्रो छ, तर त्यसरी नै देशलाई नयाँ उचाइमा अहिले नै तत्काल पुर्याउन सकिँदैन भन्ने हाम्रो कुरा हो। त्यसलाई हामीले गलत भन्ठानेका छैनौँ होइन। म अस्ति यो 11 र 17 नम्बर वडामा गएँ, अनि यता 5 र 6 मा गएँ, ढुङ्गा अझै बाँकी रहेछ जस्तो लाग्यो धरानमा होइन। त्यसैले उहाँको त्यो कार्यालय चाहिँ अझै पनि धरानमा होइन सम्मानको रूपमा राख्नुपर्छ। तर यहाँ प्रतिसभामा जित्नुको लागि त काठमाडौँ जानु पऱ्यो नि त, यहाँ बसेर त हुँदैन। सिङ्गो देशको समस्या होइन ल हटाउनुको लागि चाहिँ नयाँ उचाइको भिजन चाहियो। त्यो भिजन चाहिँ उज्यालो नेपाल पार्टीसँग छ। त्यसैले नयाँहरू बिच चाहिँ उज्यालो नेपाललाई छान्नुपर्छ भन्ने हाम्रो कुरा हो। अर्को चाहिँ नयाँको नाममा चाहिँ के अरे घन्टी बोकेर हिँडिराख्नु भएको छ। हामी उहाँहरूलाई पनि कुरा के हो भने उहाँहरूको चाहिँ नयाँ कुरा छैन। एमाले र काङ्ग्रेसमा रहेकोहरूलाई हिजो पञ्चहरूलाई काङ्ग्रेसले विशेष गरेर अब अलिक केही कम एमाले तान्यो, अहिले चाहिँ एमाले काङ्ग्रेस माओवादीकोलाई घन्टीले तान्न खोजिरहेको छ। त्यो सिफ्ट मात्रै नयाँ चिज देखिएन, अर्थात् बोतल मात्रै नयाँ जस्तो क्या, चिज चाहिँ उही जस्तो भयो। बोतल पनि नयाँ, चिज पनि नयाँ, विकासको मोडल पनि नयाँ, शिक्षाको मोडल पनि नयाँ, देशलाई अगाडि बढाउने पनि नयाँ startup, political startup, education startup होइन, डेभलपमेन्ट स्टार्टअप, हाइड्रोको नयाँ गर्ने त्यो स्टार्टअप, त्यो सबै खाले नयाँ स्टार्टअपको चाहिँ प्रस्ताव उज्यालो नेपालले गरेको हुनाले सबै नयाँहरू बिच उज्यालो नेपाललाई छान्नुपर्छ भन्ने हाम्रो चाहिँ अलिकति जिकिर रहेको छ। र सम्पूर्ण धरानवासी जति पनि छौँ, हाम्रो धरान अथवा सुनसरी एकका आम भोटर्सहरूलाई हाम्रो आग्रह के हो भने, जसरी पत्रकार साथीहरू जब म कलेज पढ्दाखेरि मलाई थाहा छ, हरेक पत्रकारले चाहिँ आफ्नो समाचार लेखेर छिटो छिटो कुरियर गर्नु पर्थ्यो क्या, लिखित हातले लेखेर। त्यसपछि पछि इमेल आयो, अनि इमेलमा पठाउन थाल्नुभयो। त्यसपछि त इन्टरनेट आयो, हातैमा मोबाइल आयो। त्यतिखेर फोटो खिच्ने फेरि फरक हुन्थ्यो होइन, यासिका भन्ने अनेक अनेक हुन्थ्यो, गजबले बनी बनी फोटो खिच्नु पर्थ्यो। पछि त लास्टमा त आँखा चिम्म भएको, भरे जिब्रो बाहिर आएको, हाम्रो त्यो कस्तो टेन्सन हुन्थ्यो। अहिले सारा चिज हाम्रो एउटै मोबाइलमा आउँछ। पत्रकार उही, लेख्ने शैली उही, तर जुन स्मार्टपन प्रविधिमा विकास भयो नि, त्यसले गर्दा कति सहज भयो। हो त्यो जस्तै त्यो पोलिटिक्समा स्मार्टनेस, एजुकेसनको भिजनमा स्मार्टनेस, विकासको कुरामा स्मार्टनेस, हाइड्रो लगायत नयाँ चिज देशलाई परिवर्तन गर्ने कुरामा नयाँ स्मार्टनेस चाहिँ उज्यालो नेपालको भिजन र नेतृत्वसँग भएको हुनाले, नेतृत्व कुलमान घिसिङसँग भएको हुनाले यहाँहरू सबै मार्फत सिङ्गो सुनसरी एकलाई उज्यालो नेपालको चुनाव चिन्ह चिम र समानुपातिकमा बाँसुरी चाहिँ फागुन 21 गते रोजिदिनु। अरू बेला चाहिँ अरू नै रोज्नुहोस्, 21 गते चाहिँ चिम र बाँसुरी रोज्नमा आग्रह गर्दै मेरो कुरा यहीँ बिट मारे। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पार्टीका सङ्घीय सदस्य एवं प्रदेश 1 का मुख्य स्रोत व्यक्ति खगेन्द्र माखेमज्यूलाई। अब यसपछि हामी करिबन 10 मिनट जति प्रश्नोत्तर गरौँ भन्ने लाग्छ र पुनः यहाँलाई धन्यवाद। विभिन्न सञ्चार माध्यमबाट हामीले अहिले प्रत्यक्ष प्रसारण मार्फत पनि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। तमाम अनलाइन मिडिया, छापा, प्रिन्ट, टेलिभिजन, त्यसै गरी युट्युब र अन्य सामाजिक सञ्जालहरू मार्फत हामीलाई जोडाउन सहयोग पुर्याउने हुने सम्पूर्ण सञ्चारकर्मी, पत्रकार मित्रहरू र यसै गरी दर्शक श्रोताहरू दुवैलाई धन्यवाद दिँदै अब भने यो फ्लोर चाहिँ प्रश्नोत्तरको लागि ओपन भएको जानकारी गराउन चाहन्छु। यहाँले यो चुनावी सभा केन्द्रित प्रश्नहरू राख्न सक्नुहुनेछ र हाम्रो यो केन्द्रीय प्रतिबद्धता पत्र एवं सुनसरी 1को पनि हाम्रो स्थानीय सँगसँगै केन्द्रीय प्रतिबद्धता पत्र उप चाहिँ उम्मेदवार नभए हाम्रो नेतासँग प्रश्नोत्तर गर्न सक्नुहुन्छ।
यो 10+1 सङ्घीयताको कुरा आएको थियो नि उम्मेदवारज्यूलाई म विचार गर्न चाहन्छु। यो अलिकति स्पष्ट भयो सायद के हुनुहुन्छ, यो स्पष्ट हुन सकिएला यो सङ्घीयताको बारेमा।
हुन्छ, के गरौँ, एक दुईवटा राखौँ कि एकमुष्ट उहाँले टिप्दै गर्नुहुन्छ।
जस्तो यो डोमेस्टिक एयरपोर्टको विषयमा कुरा राख्नु भएको छ होइन, यो वास्तवमा यो चाहिँ कस्तो खालको योजनाले चाहिँ डोमेस्टिक एयरपोर्टको विषयमा चाहिँ प्रस्ताव सार्नु भएको छ, यसको चाहिँ तपाईँहरूले प्रतिबद्धता राख्नु भएको छ? पहिले पनि विषय उठेको हो, तर यो चाहिँ कानुनको पाटोमा पछि चुक्यो भन्नुभयो। अनि डोमेस्टिक एयरपोर्टको विषयमा कुरा हो। र अनि तपाईँको यो सर्जु जग्गाको नाममा चाहिँ रोका भएको जग्गाको विषयमा चाहिँ कस्तो किसिमको चाहिँ तपाईँहरूको यो पनि प्रतिबद्धता हो होइन? अहिलेसम्म धेरैचोटि चाहिँ तपाईँको यहाँ जनताहरूलाई अब झुकाएका झुकाएका छ यहाँको नेतृत्वले, तर अब चाहिँ कसरी सम्भव छ भन्ने कुरा।
उज्यालो नेपालमा विशेष गरी पहिचानवादीहरू एकमुष्ट भए होइन, पहिचान चाहिँ पोलेर खाए भनेर चाहिँ जनताहरू मतदाताहरू रुष्ट भएका छन्। कुलमान घिसिङलाई पनि यो प्रश्न मैले पनि गरेको हुँ, तर उहाँले प्रश्नको उत्तरै दिनु भएन। तपाईँहरू कसरी चाहिँ यो पहिचान चाहिँ प्राप्ति हुन्छ होला भन्ने एउटा। अर्को भनेको चाहिँ बारम्बार उठिरहेको प्रश्न गरिरहेको र उत्तरै नदिएको भनिएको चाहिँ एमसिसीको चाहिँ तपाईँहरूले चाहिँ होइन लान्छना लागिरहेछ। एमसिसीको मतियार भनेकै कुलमान घिसिङ हो भन्ने चाहिँ सामाजिक सञ्जाल लगायत अहिले सुनसरी 1को प्रत्याशी उम्मेदवार हर्क साङपानीले त बारम्बार तपाईँहरूलाई चाहिँ प्रश्न गरिरहनु भएको छ क्या। एमसिसीको चाहिँ तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ, वास्तविकता हो कि होइन, मतियार हो कि होइन, कुलमान घिसिङले एमसिसी ल्याएको हो कि होइन, यो चाहिँ स्पष्ट रूपमा पारिदिनु पर्ने हुन्छ। अनि चाहिँ तपाईँहरूलाई पक्का पनि हो भन्छ होला, होइन भने चाहिँ तपाईँहरूलाई एमसिसी नै फेरि पनि उज्यालो नेपालको चाहिँ मतियार हो, उज्यालो नेपाल नै एमसिसीको मतियार हो भन्ने चाहिँ लाग्छ। यो चाहिँ स्पष्ट पारिदिनु होला।
थप मेरो पनि एउटा ल, अनि धेरै छैन, भरे गर्नु पाइँदैन, अलिक छोटो रहेछ समय होइन।
हुन्छ, थप
जस्तो यो अब हाम्रो खगेन्द्र सरप्रति सर मेरो चाहिँ प्रश्न छ, तपाईँ अलिक पुरानै राजनीतिक खेलाडी पनि हो होइन। जस्तो यो जेनजी आन्दोलन पछाडि जुन तपाईँहरूले चुनाव भन्नुभएको छ नि, यो मध्यावधि पनि होइन, यो क्रान्तिपछिको चुनाव पनि होइन क्या। तपाईँले जसरी सहज रूपमा भन्नुभयो नि, यो क्रान्तिपछि भएको चुनाव पनि देखिँदैन। न त यहाँ चाहिँ के देखियो भनेदेखि क्रान्तिलाई दबाउनेलाई पनि कारवाही भएन, जो हत्यारा भनिन्छ, अनि त्यसलाई दुरुपयोग गर्ने मान्छेको पनि यहाँ चाहिँ खोजी भएन क्या। एक थान चुनाव मात्रै भयो। यो 6 महिनामै चुनाव गर्नुपर्ने कारण पनि थियो जस्तो लाग्दैन मलाई। जस्तो 18 महिनामा चुनाव पनि यी बङ्गलादेशमा, त्यहाँको हसिनालाई त कम्तीमा मृत्युदण्ड त सुनाइयो नि। नेपालमा मृत्युदण्ड नभए पनि कम्तीमा त्यो जसले जेनजी आन्दोलन गरायो अथवा त्यसको दुरुपयोग गरायो उहाँलाई त केही पनि कारवाही भएन। र अर्को कुरा, तपाईँहरू कसरी नयाँ त? हामीले त रन्जु दर्शनादेखि हर्क साम्पाङ र बालेन पनि हेऱ्यौँ नि। चटकेले रत्नपार्कमा क्यान्सरको औषधि भनेर बेच्छन् क्या एकचोटि। तपाईँहरू पनि चटके जस्तो देखिन्छ। वाक स्वतन्त्रतालाई दबाएको देखिन्छ। बालेनदेखि हर्क कुलमान पनि प्रश्नबाट भागेको देखिन्छ क्या। तपाईँहरू प्रश्नभन्दा माथि हो।
एउटा प्रश्न गर्नु मन लागेको थियो। ठ्याक्कै लाएर धरान उपमहानगरपालिका वडा नम्बर 4 भनेर भनिराख्दाखेरि पाँचकन्या गाविसको एउटा छोटो किनार सेउती खोलादेखि आसपासको क्षेत्रमा 4 नम्बर वार्ड पनि पर्दो रहेछ। माननीयज्यूहरूले कसैको पनि ध्यान त्यहाँ नगएको, जनप्रतिनिधिहरू अहिलेसम्म आएको वडा नम्बर 4 का धनबहादुर राई र योभन्दा अगाडिका नगर अध्यक्ष हर्क साम्पाङज्यूको फेसबुकमा छ्यापछ्याप्ती देखिएका ती विकासका लहरहरू सुन्नुमा र देख्नुमा मात्रै आयो, तर वडा नम्बर 4 चाहिँ कुन चाहिँ जिल्लामा पर्छ भनिराख्दाखेरि त्यो चाहिँ अब आउने मान्यज्यूहरूले पक्कै पनि त्यो वडा नम्बर 4 चाहिँ कहाँ पर्छ भनेर अङ्कित गरिदिनुहुन्छ भन्ने आशा राख्ने 4 नम्बरवासी मेरो यति नै, धन्यवाद।
मेरो जस्तै म चाहिँ जेनरल भनेर चिन्छु उहाँलाई। यो पहिचानवादी भनेर पहिचान बनाउनु भएको थियो धरानमा, नो कोसी मुगलुङ नो केबल कार, त्यो आन्दोलनलाई चाहिँ अहिले छोडिदिनु भएको हो कि अथवा त्यो उज्यालो नेपाल पार्टीले त जुन पहिचानको एउटा पार्टी त होइन, होइन, त्यो चाहिँ के छ? जस्तो कि अहिले चाहिँ जुन उज्यालो नेपाल पार्टीलाई चाहिँ उहाँहरू एकताका धरानको पूर्व नगर प्रमुख मेयर हर्क साम्पाङको समर्थक हुनुहुन्थ्यो, उहाँको आन्दोलनमा हुनुहुन्थ्यो उहाँहरू। अहिले दुई फ्याक्सन हुनुभएको छ के, एक पक्ष उतै जानुभएको छ, एक पक्ष चाहिँ उज्यालो नेपाल पार्टीमा आउनु भएको छ। त्यहाँ चाहिँ के भनिन्छ भने तपाईँहरूले चाहिँ एउटा पद नपाएर होइन चाहिँ उज्यालो पार्टीमा आउनुभएको भन्ने छ। अब त्यही त, अब यो अब तपाईँले हिजो चाहिँ पहिचानवादी नेताको पहिचान बनाउनु भयो, अब फेरि त्यो पहिचान चाहिँ अब हराएको हो।
जस्तै उज्यालो नेपाल पार्टीले चाहिँ धरानमा पानीको सहजीकरण गर्छौँ भनेर चाहिँ लागि पर्नु भएको छ। अस्ति पनि हामीले सोध्यौँ, सबै नयाँ पुरानो जुन पार्टी आए पनि पानीकै एजेन्डा बनाएर चाहिँ जनतालाई झुक्क्याएर भोट माग्न आएका भन्ने नै आलोचनाहरू बाहिर सुनिन्छ, त्यो के हो? अनि सुनसरी क्षेत्र नम्बर 1 मा यदि तपाईँहरूले जित्नुभयो भने चाहिँ पहिलो सुनसरी क्षेत्र नम्बर 1 मा के विकासको एजेन्डा ल्याउनु भएको छ?
भनिराखौँ है एउटा। प्रदेश नम्बर 1 मा चाहिँ लिम्बू भाषा र मैथिली भाषा चाहिँ जुन लागू गर्ने सरकारी कामकाजको लागि भनेर, तर अब यो सङ्घीयबाट नै रोकिएको छ भन्ने पनि छ होइन, तपाईँको यसमा चाहिँ पहल के हुन्छ?
हुन्छ, अरू केही प्रश्नहरू छन्?
हुन्छ, पूरक प्रश्न आउँछ, तपाईँले गर्नु।
ल, त्यसो भए यो एक चरण सकौँ, त्यसपछि केही भयो भने थपौँ है। मैले सिधै उम्मेदवारलाई माइक दिएँ।
प्रश्नको लागि सबैलाई धन्यवाद। धेरै राम्रा राम्रा प्रश्नहरू आएको छ। हाम्रो विज्ञान सरले 10+1 को कुरा गर्नुभयो। त्यो चाहिँ के हो भन्दाखेरि यो देशमा सङ्घीयता त आयो, तर पूर्ण सङ्घीयता आएको छैन, सङ्घीयता पूर्ण कार्यान्वयन भएको छैन र यहाँको समुदायले उठाएको आवाजहरू, मुद्दाहरू सम्बोधन गर्ने हो भने या राज्य पुनर्संरचना गरेर संविधान संशोधन गरेर 10+1 प्रदेश भनेको 11 प्रदेश सम्झौँ भो भने मात्र वास्तविक यो देशको समाज, यो देश जस्तो समाज छ नि त्यस्तो प्रदेश बन्ने रहेछ क्या। त्यो कुराहरूलाई मैले चाहिँ त्यो उठान गरेको हो। यो 7 प्लसले सम्बोधन गर्दैन, 10+1 भनेको 11 प्रदेश भयो भने चाहिँ त्यसले चाहिँ सबैलाई सम्बोधन गर्छ। त्यो उठेको आवाज हो, मेचीदेखि महाकालीबाट उठेको आवाज हो यो, त्यो म क्लियर बनाउन चाहन्छु। प्रदेशको कुरा गरेँ अब त्यो। अर्को हाम्रो सुजनजीले डोमेस्टिक एयरपोर्ट र जलधारको कुरा उठाउनु भयो। डोमेस्टिक एयरपोर्ट धरानमा आवश्यकता छ। किन छ? हामी दुःख पाइरहेछौँ नि त। विराटनगरमा तपाईँको बर्खा सिजनमा पनि ढिले हुने, पानी परेर, पुस माघमा पनि त्यो हुस्सु लाग्दा पनि ढिले हुने, नउड्ने जहाज। अब कहाँ बनाउने त? धरानमा एउटा डोमेस्टिक भयो भने त विराटनगर पनि यता आएर चढ्नु पर्ने हुन्छ क्या। हामी विराटनगर पुग्नै पर्दैन।
तर त्यसको लागि चाहिँ मापदण्ड पुगेन भने पुग्ने ठाउँ कहाँ हो, धरानभित्र खोजिनुपर्छ भन्ने हो। जुन पुरानो थियो त्यहाँ हुँदैन भने अरू ठाउँ खोज्नु पर्यो, तर धरानभित्रै हुनु पर्यो भन्ने हो। तर डोमेस्टिक एयरपोर्ट हामीलाई चाहिन्छ। सर्दु जलधारको चाहिँ कसरी भन्ने कुराहरू आएको छ, यो धेरै काम भइसकेको छ, हामी लागिराखेकै छौँ त्यो जलधारको समस्या हल गर्नको लागि। अहिले मालपोतबाट धेरै डकुमेन्टहरू होइन जम्मा भइसकेका छ। तर मैले फागुन 21 गते जितेर गएँ भने पहिलोचोटि मन्त्रीमण्डलमा प्रहार हुन्छ, महान्यायाधिवक्तासँग लबिङ हुन्छ, सर्वोच्च अदालतबाट छिटो फैसला गराउनको लागि, र त्यो टिमसँग वादी प्रतिवादीसँग भेटघाट हुन्छ, त्यसको काम गर्ने चाहिँ म जिम्मा लिन सक्छु भन्ने नै हो। किन भन्दाखेरि हामी त नागरिकको आवाज उठाउन जाने हो नि त, नागरिकको काम गर्ने हो नि त। त्यो भएको हुनाले हामी लबिङ गरेर पनि यसको समस्या समाधान दिन सक्छौँ। नागरिकको जग्गा फुकुवा हुनुपर्छ, क्लियर। अर्को निमा सरले उठाउनुभयो, अब पहिचान पोलेर खाएको होइन, पहिचानको कुरा गर्दा फेरि विभिन्न अर्थ लाग्छ। हामीले सबैको पहिचानको कुरा गरे, समग्र देशको पहिचानको कुरा गरे, समग्र यो नेपालमा बसेका हामीले संविधानले भनेको कुरा है, बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक यो देश हो भनेको छ नि त संविधानले। हो, त्यो सबैको पहिचानको कुरा हो। त्यो पहिचान पोलेर खाएको होइन। त्यो सदनमा 20-22 वर्ष म लडेँ, तपाईँले देख्नुभयो, 8 चोटि हिरासत पनि बसेँ, भर्खर 1 वर्ष अगाडि 29 दिन वारेन्ट पनि भएँ यही सवालमा। अब यो सडकबाट भएन, अब सदनबाटै यो उठाउनको लागि, सदनबाटै हल गर्नको लागि मेरो उम्मेदवारी हो, मैले भन्दा आएको छु। सडकबाट भएन नि त, त्यसले गर्दाखेरि अब सदनबाटै यो सम्बोधन गर्नको लागि नै हो, यो हामीले मुद्दा बिर्सिया भन्ने होइन। एमसिसी सवालमा प्रत्येक मिडियामा मैले बोलिसकेको छु भन्ने लाग्छ। एउटा कर्मचारीले एमसिसी पास गर्ने हैसियत राख्दैन। जुन बेला कुलमान घिसिङ मध्ये एउटा कर्मचारी मात्र हो एमसिसी पास गर्दा। एमसिसी त्यो बेलाको सदनले पास गरे हो, त्यो बेलाको सरकारले पास गरे हो। यो प्रश्न चाहिँ त्यो बेला सदनमा को सांसद थियो, को प्रधानमन्त्री थियो, को मन्त्री थियो, उहाँले गर्ने प्रश्न हो। तर यो प्रश्न चाहिँ उल्टो भएको छ। प्रश्न गर्नेले नै यसले चाहिँ दाग लाउँछ भन्ने लाग्छ, किनभने अहिलेको नेपाली नागरिकहरू शिक्षित छन्। एमसिसी कसले पास गरेको? त्यो बेलाको सरकारले, त्यो बेलाको सांसदले पास गरे हो, उहाँहरूले प्रश्न गर्ने हो। त्यो उज्यालो नेपालका पार्टी अर्थात् उज्यालोको महानायक कुलमान घिसिङले होइन। उहाँ एउटा कर्मचारी मात्र, त्यो कर्मचारी भनेको सरकारले जे आदेश दियो त्यो गर्ने मात्र हो है, त्यो क्लियर हुनुपर्छ। नवीनजीले उठाएको हाम्रो दाइले दिनुहोला। वार्ड नम्बर 4 मा अस्ति हामी घुम्यौँ, वार्ड नम्बर 4 को कुरा उठ्यो, बडो मलाई अचम्म लाग्यो। धरानको सबैभन्दा विकट ठाउँ सुनसरी क्षेत्रमा रहेकै विकट ठाउँ चाहिँ 4 र 20 रहेछ। त्यहाँ के देखियो भने बाटोको समस्या देखियो। 4 मा बाटोको समस्या, खानेपानी समस्या। अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि अहिले पनि त्यहाँ चाहिँ टावर नटिप्दो रहेछ कि। मैले त्यहीँ बसेर टेलिकममा फोन गरेको थिएँ, हाकिमको उठेन। मैले त्यहीँको नागरिकसँग बसेर म गएको थिएँ, मैले सबै माथिसम्म हिँडेको छु, त्यो ढाँडे भन्ने ठाउँहरू रहेछ होइन, सबै चारभरि नै हामीले घुम्यौँ होइन। त्यहाँ चाहिँ बाटो, खानेपानी र टावर, त्यो जुन अहिले पनि त्यहाँ चाहिँ मोबाइल चल्दैन, टिप्दैन टावर, त्यो कुराहरू चाहिँ उठाउनु पर्नेछ। त्यो हामीले टिपेरै राखेका छौँ, नोट गरेर राखेका छौँ। जेन्टा लाउतीले भोलि जितेर गयो भने त्यो कुराहरू हामी गर्छौँ। त्यो बाटो त अब त्यो प्रदेश सरकारले बाटो आएको भने प्रदेशले जिम्मा लिनुपर्ने, त्यसमा स्थानीय सरकारले पनि त्यो लबिङ गर्नुपर्ने, त्यो पहल गर्नुपर्ने, अब त्यो भइराखेको छैन होइन। त्यो चाहिँ हामी पुग्यौँ भने त्यो हुन्छ। म काठमाडौँ मात्र बस्दिनँ कि त्यो जहाँ जहाँ बजेट भएको छ त्यो खोजी खोजी चाहिँ त्यो छिटो काम गर्नको लागि चाहिँ मेरो चाहिँ पहल हुन्छ। हाम्रो चाहिँ ठेक्का दिने काम पनि र ठेकदारहरूले पनि एकदमै ढिलो काम गर्ने अनि ढिलो ढिलो विकास हुने अनि रिनो गर्दै बस्ने होइन, त्यसको अन्त्य हुनुपर्छ। त्यो म क्लियर छु त्यसमा। र अर्को कुरा चाहिँ यो पहिचानको मुद्दा छोडेको भने अघि मैले भनिहालेँ, सडकबाट भएन, अब सदनबाट स्थापित गर्नको लागि मेरो उम्मेदवारी हो। पद नपाएर उज्यालो गएको होइन हामी। म 20-22 वर्षसम्म यो राजनीतिक आन्दोलनमा छु। म प्रत्येक प्राय पार्टीहरूमा म केन्द्रमै बसेर काम गरेको छु। मेरो सुरुवाती नै म 62-63देखि निरन्तर आन्दोलन के अरे राजनीतिमा छु। म विद्यार्थीको केन्द्रीय अध्यक्ष हुँदै 3 कार्यकाल केन्द्रीय अध्यक्ष हुँदै म राजनीतिमा आएको व्यक्ति हो। तर के हो भन्दाखेरि हामी पार्टी छोडेका छैनौँ, तर पार्टीका नेताहरूले हामीले छोड्दै जाँदाखेरि हामी जहिले पनि परिवर्तन, जहिले पनि प्रगतिशील विचार बोकेर अगाडि बढेको युवा हौँ हामी। हामी फुटको पक्षमा छैनौँ, हामी जुटको पक्षमा रहन्छौँ। जबसम्म जुटिन्छ नि तब मात्र हामीले चाहिँ युद्ध जितिन्छ। त्यसले गर्दाखेरि उज्यालो नेपाल पार्टीमा पद खोज्न होइन, यो देशले उज्यालो बनाउन आएका हौँ, यो देशले बनाउन आएका हौँ। जेनजी विद्रोह पछाडि कोर्स चेन्ज भयो नि त, पदै र लाभै खोज्ने भने त म त जेनजी विद्रोहभन्दा अगाडि नै पुराना पार्टीहरूमा हामी जान सक्थ्यौँ होला नि त। हामी काङ्ग्रेस हुन सकेनौँ, एमाले हुन सकेनौँ, माओवादी हुन सकेनौँ। अवसर खोज्नेवाला त त्यहाँ थियो हो, जेनजी विद्रोह अगाडि है, फेरि म अगाडि भन्दैछु, त्यहाँ धेरै अवसर थियो। तर हामी जस्तो एउटा मास्टर डिग्री गरेर बसेको, एलएलबी गरेर बसेको यो युवा आज किन जागिर नखाई नखाई, आज किन विदेश पनि नगई समाजको लागि, यो देशको लागि लडिरह्यो त? अवसरै खोजेको भए त त्यो पुरानै पार्टीमा बस्थ्यो होला। किन नयाँ, जहिले नयाँ चाहिँ खोज्यो त भन्दाखेरि परिवर्तनको लागि। हामी परिवर्तन चाहन्छौँ, हामी यो देशलाई विकास र समृद्धि भएको हेर्न चाहन्छौँ। 80 लाख नेपाली युवाहरूलाई विदेशमा होइन, अब विदेशमा 80 लाख भएका युवाहरूलाई चाहिँ हाम्रो देशमै ल्याएर चाहिँ रोजगार दिन चाहन्छौँ। त्यो भएको हुनाले त्यो लडाइँमा म छु। मैले त्यसरी बुझ्नुपर्छ, म पदको लागि होइन, त्यो क्लियर हुनुपर्छ। र हामीले मुद्दा नबिर्सेको भन्ने कुरा त हामी सडकमा बा होइन सदनबाटै उठेको कुराहरू मैले अघि तपाईँले भनिसकेको छु। पानीको सहजको कुरा के हो भने नि, अहिले जति पनि पानी हामी खाइरहेछौँ नि, जस्तै अब माथिबाट तान्ने कामहरू पनि भयो, त्यो अहिले चाहिँ सुक्ने क्रमहरू जारी छ। वातावरणीय त्यो प्रदूषणले वातावरणीय अहिले चेन्ज छ, त्यसले चाहिँ सुक्ने क्रम छ, स्रोतहरू सुक्ने क्रम जारी छ। यसले चाहिँ दिगो दिनको लागि मैले भनिरहेको छु, अहिले तत्कालीनमा दिगो, जस्तै हामीले त कम्तीमा 20-25 वर्षको योजना त बनाउनु पर्यो नि त, होइन? त्यो भनेको अब तम्मर र लेउतीकै हो के। जस्तै तपाईँको यहाँ सप्तकोशीको तान्दा पनि लगभग 7 अर्बको कुरा आएको छ नि त, तर यहाँ 12 अर्बले त तपाईँको सुरुङ मार्गदेखि लिएर खानेपानी त दूरी पनि कम हुन्छ, तपाईँको 3.7 किलोमिटर त कति पनि होइन। त्यसले गर्दा त्यो चाहिँ बहुआयामिक विकासको कुरा मैले गरेको हो क्या। खानेपानी मात्र होइन, दिगो खानेपानीसँग अरू विकास जोडिएको छ त्यहाँ। मैले पर्यटन जोडेँ, सडक जोडेँ, पेट्रोल कति खर्च हुन्छ त हिसाब गर्नुहोस् त, कति गाडी कुद्छ एक घन्टा होइन, कम्तीमा पनि तपाईँको 30-40 किलोमिटर पर्छ। त 30-40 किलोमिटर त 1 लिटर मात्र तपाईँले हिसाब गर्ने हो भने पनि दिनमा कति सय गाडी कुद्छ क्या, हजार कुद्छ क्या त्यो बाटो। क्यालकुलेट गर्नु त कति पेट्रोल सकिन्छ, त्यो पैसा कति सकिँदैछ त्यो पनि त हेर्नु पऱ्यो नि त, होइन? अनि तपाईँको मैले पर्यटन, त्यो करिडोरको कुरा, अरू पनि समस्या छ नि त, त्यो सबै समाधान दिने एउटा के हो त भन्दाखेरि त्यो हो कि। त्यो भएको हुनाले मैले पानीसँगै बहुआयामिक विकासको कुरा गरेँ हो। त्यो विकल्प के हो भन्दाखेरि त्यो त बजेटको कुरा न हो, बजेट पहल गर्नु पर्यो। तर हामी आएको बजेटलाई पनि हामी फर्काउँछौँ, त्यसै त विकास हुँदैन नि त। हामीले त बजेट बनाउने हो, भएन भने हामी धराने नागरिक र सरकारबिच कसरी काम गर्न सकिन्छ भन्ने अप्सनहरू पनि छ। यहाँ एउटा के अरे धेरै काम हामीले गरेका छौँ नि, हाम्रो यहीँ हुनुहुन्छ हाम्रो के अरे हाम्रो भैरव आङ्ला सरहरू सिलामसाङमा चोकहरू बनाउनु भयो, के के गर्दै हुनुहुन्छ, त्यहाँ ढुङ्गे पार्क बनाउनुहुन्छ। बजेटहरू एउटा नागरिकहरूले राम्रो काम गर्नेले दिँदो रहेछ नि त, होइन? यहाँ के अरे माथि सुन्ने पाराङको नाममा करोडौँ पैसा उठिरहेछ, होइन, आउँदो रहेछ नि त। हामीले कुनै यहाँ अरू जस्तै गुम्बा केही बनाउँदाखेरि बजेट माग्दाखेरि नागरिकले दिइराखेको छ नि त। खानेपानी जस्तो समस्याले हल गर्नको लागि सरकारले जिम्मा लिने हो भने, यहाँको उम्मेदवारले जिम्मा लिने हो भने अनि नागरिकसँग पनि मिलेर गर्न सकिँदो रहेछ नि त। तर उहाँहरूको ग्यारेन्टी गरिदिनु पऱ्यो नि त त्यो पैसा फर्काउने त, किनभने पानी त हामीले बिल तिरेर खाइराखेको छौँ नि, फ्रीमा त खाएको छैनौँ। त्यो नागरिकको पैसा फर्काउने शर्तमा पनि उहाँहरूको लगानी र सरकारको लगानी त्यसरी पनि काम गर्न सक्छौँ। त्यो त ठोस योजना चाहियो नि त, रणनीति चाहियो नि त, त्यो हामीसँग छ भने हो त्यसले समाधान दिन सक्छ। त्यो पनि 5 वर्षभित्र म त्यो गर्न सक्छु। किन भन्दाखेरि यही आर्थिक वर्षभित्र नै त्यो चाहिँ हामी सुरु गर्छौँ कि त्यो भयो भने त्यो पहल हुन्छ क्या पहिलो नै। किन धरानलाई हाहाकार बनाउनु हुँदैन खानेपानीले, तर त्यसको भिजन चाहिन्छ, भिजन बिना हुँदैन, त्यसको लागि लबिङ पनि चाहिन्छ। अनि हामी कराउँदै हिँड्दा, गाली गर्दै हिँड्दा चाहिँ कुन मन्त्रालयले हामीले बजेट दिन्छ? हामीले त्यो मन्त्रालयसँग लबिङ गर्ने हो, तर मन्त्रीमण्डलसँग लबिङ गर्ने हो, होइन? लबिङ गरेर ल्याउने हो नि त, सकेसम्म आफै मन्त्री हुने हो, होइन?
तपाईँले थाहा छ, म त यही काम चलाउने सरकार हुन त यो अहिले होइन, चुनावी सरकार हो। यो चुनावी सरकारमै पनि त मन्त्रीमण्डलमा नाम आएको व्यक्ति हो नि त, तर मैले सार्वजनिक नगरेको हो नि होइन। तर तपाईँले जिताउनुहोस् न, हामी सुनसरी एकको मन्त्री बनेर आउँछौँ, हामी प्रधानमन्त्री चाहिँ बनाउनु भन्दैनौँ है फेरि, किन प्रधानमन्त्री चाहिँ हामीले प्रस्तावित प्रधानमन्त्री हाम्रो कुलमान घिसिङ हो। प्रधानमन्त्रीको दाबी होइन, मन्त्रीको दाबी चाहिँ हो फेरि है। त्यो म क्लियर बनाउन चाहन्छु। र अर्को कुरा भाषा कारण, यो त हामीले यो मुद्दामै मैले प्रतिबद्धतामै राखेको छु। तपाईँको यो प्रदेश 1मा अरू पनि गर्दै जानुपर्छ। लिम्बू र मैथिली भाषालाई चाहिँ भाषा आयोगले सिफारिस गरेको हो नि त, त्यो त प्रदेश सरकारले कार्यान्वयन नगरेर रोक्या हो। तपाईँको बागमती प्रदेशमा पनि नेवार र के अरे तामाङको भाषा भाषा आयोगले नै त्यहाँ चाहिँ पास गरेको के अरे ल्याएको हो नि त, तर त्यहाँको सरकारले गर्न सकेन। यो त हुनुपर्छ। यो तामाङ नेवार लिम्बू थारूको मात्र होइन, अरू थारूहरू हाम्रो मैथिलीको मात्र होइन, अरू समुदायको जति पनि भाषाहरू छ त्यसको रक्षा र सुरक्षा राज्यले गर्नुपर्छ। नभई भाषा विज्ञहरूले भन्छन् 3 पुस्तामा भाषा सकिन्छ। त्यो भाषा सकिनु भनेको त उसको अस्तित्वै सकिनु हो नि त, उसको इतिहास सकिनु हो नि। त्यसले गर्दा भाषा महत्त्व छ। तपाईँले अरबौँ कमाउन सक्नुहुन्छ, व्यवसाय व्यापार गरेर के गरेर अरबौँ पैसा कमाउनुहुन्छ, तर तपाईँले त्यो पैसाले तपाईँको भाषा तपाईँको संस्कृति मरेर गयो भने तपाईँले किन्न सक्नुहुन्न क्या। त्यति महत्त्वपूर्ण कुराहरू भाषा। त्यसले गर्दा सबै समुदायको भाषाको म कुरा गर्छु। त्यसले गर्दा पनि हामीले पूर्ण सङ्घीयता चाहिन्छ। स्वायत्त क्षेत्र स्वशासित क्षेत्रको कुराहरू उठाएको छौँ, किन भन्दाखेरि त्यो भाषा चाहिँ सबै ठाउँमा पढाउन सकिँदैन नि। तर धिमाल स्वायत्त क्षेत्र भने धिमालको भाषा धिमालभित्र त पढाउन सकिन्छ नि त। 8वटा स्वायत्त क्षेत्र भयो भने धनकुटामा 8वटाको भाषा पढाउन सकिन्छ नि त। जस्तै राईभित्र त झन् साम्पाङको फरक छ होइन, चामलिङको फरक छ, बान्ताको फरक छ नि त। उहाँको बसोबासको आधारमा जहाँ उहाँको बढी बसोबास छ त्यहाँ त पठन पाठन गर्न सकिन्छ नि त। जब राज्यले पाठ्यपुस्तक निर्माण गरिदियो, शैक्षिक दरबन्दी दियो, टिचरमै भाषिक दरबन्दी दिनुपर्छ क्या। अनि जुन ठाउँमा चाहिँ पढ्न चाहन्छ त्यहाँ लागू गर्ने हो नि। तर कुनै जाति विशेषले अनिवार्य पो नगर्ने हो त। जस्तै नेवार भाषा कहाँ छ, नेवार जाति जहाँ छन् त्यहाँ भाषा लगाइदिने, तामाङ जाति जहाँ बढी छन् त्यहाँ तामाङ भाषा पठन पाठन गर्न लगाइदिने होइन, लिम्बू राईहरूको कहाँ छ त्यहाँ पठन पाठन गर्ने, त्यो भने भाषा जोगिन्छ। तर अहिले एक रुपियाँ पनि छुट्याइदिँदैन राज्यले। पढाएको पनि आफै समुदायमा उठाएर चाहिँ पढाइराखेको छन्, त्यसरी चाहिँ आफ्नो भाषा बचाइराखेका छन्। त्यो मुद्दा त्यही भएर म ठाउँ ठाउँमा भन्छु क्या, यस्तो कुराहरू चाहिँ यहाँका जति पनि 26 जना उम्मेदवार उठ्नु भएको छ उहाँले यो मुद्दा चाहिँ बुझ्दैन। म त यही मुद्दामा लडेर आएको मान्छे हो नि त 20-22 वर्ष, त्यो कारणले यो कुराहरू म बुझ्छु। त्यो कारणले मात्र यो सदनबाट यो आवाजहरू उठ्न सक्छ, तर यो आवाज अरूले उठाउन सक्दैन। जुन कारणले डम्बर लाउती अर्थात् जेन्टल लाउतीले जितेर जानुपर्छ। न तपाईँहरूसँग फेरि पनि क्लियर भन्न चाहन्छु। र अलि अघि छुटेको कुरा, हामी 11 गते भानुचोकमा 1 बजे कुलमान घिसिङजी आउँदै हुनुहुन्छ, हाम्रो चुनावी सभा छ। त्यसमा चाहिँ तमाम पत्रकार मित्रहरू, अझ छुटेका पत्रकार साथीहरू पनि आउनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उज्यालो नेपालको भिजन, उज्यालो भाषण सुन्नको लागि तपाईँहरू आउनुहुनेछ र हाम्रो कुराहरूले तपाईँहरूले सम्प्रेषण गर्नुहुनेछ। यो नै तपाईँहरूको सहयोग हो। तपाईँहरूले पत्रकारज्यूहरूलाई व्यक्तिगत रूपमा मत दिने आफ्नो अधिकार छँदैछ। तपाईँहरूले हामीले राजनीतिमा मुछ्नु भन्दैनौँ, किनभने पत्रकार स्वतन्त्रै हुनुपर्छ। स्वतन्त्र पत्रकारिताले मात्र साँच्ची वास्तविक आवाजहरू आउँछ, वास्तविक समाचार आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले सबैको हाल्नुहोस्, मेरो मात्र हाल्नु भन्दिनँ म। तर कतिपय मिडियाहरू चाहिँ फेरि हामीसँग चाहिँ नआउने, अरू साथीहरूको मात्र हालेको पनि हामी देखिराखेका छौँ। त्यसो चाहिँ नगरिदिनुहोस्, किन भन्दाखेरि पत्रकार भनेको सबैको लागि हो। जेन्टल लाउतीले भोलि जितिरहँदाखेरि म यहाँको सांसद भयो भने उज्यालो नेपाल पार्टीको मात्र सांसद म भन्दिनँ के, सुनसरी क्षेत्र नम्बर 1 मा जति पनि रहेका यहाँका नागरिकको पनि सांसद हो। 1,50,000 मतदाता छन्, उहाँले भोट नदिए पनि दिनेको पनि म सांसद हो, नदिनेको पनि सांसद हो। मैले त्यसरी बुझेको छु, सबैको सांसद हो, सरकार सबैको हो, होइन, त्यसरी बुझेको छु। तर यहाँ चाहिँ त्यो रूपमा आउनु भएन। पत्रकारज्यूहरू पनि त्यसरी हुनु पर्यो। तपाईँ सबैको साझा हो, साझा भन्नुपर्छ, सबैको आउनुपर्छ। र म चाहिँ त्यसरी बुझ्छु, मेरो मात्र, म मात्र, मेरो मात्र हाल्नुहोस्, मेरो मात्र गर्नुहोस् म भन्ने पक्षमा छुइनँ र भन्दिनँ पनि, र जित्दा पनि मैले जितेको भन्दिनँ। तपाईँहरूको सहयोगले मैले जित्या हो। मेरो आवाज तपाईँहरूले फालिदिनु भयो, नागरिक समक्ष पुर्याउनु भयो, जुन कारणले म जितेँ। सबैभन्दा धन्यवादको पात्र तपाईँहरू बन्नुहुनेछ। 21 पछाडि मैले चुनाव जितेँ भने पत्रकार महोदयहरू जो जो हुनुहुन्छ तपाईँ हुनुपर्छ।
जेन्टल सर, एउटा कुरा छुटेछ तपाईँकोमा, घोषणापत्रमा खुब बोल्नुहुन्थ्यो होइन, सुकुम्बासीको कुरा उठाउनु भएको छ। यो भानुचोकको बाटो छ नि जो कोशी राजमार्ग, त्यहाँ चाहिँ अर्बौँ पैसा चाहिँ अहिले फ्रिज भएको छ कि धरान सुक्नुमा, धरान मृत सहर हुनुमा चाहिँ कोशी राजमार्गले पनि हो नि। त्यहाँ आज विदेश पठाउनलाई उसको घर चाहिँ ब्याङ्कमा धितो राख्नु मिलेको छैन, केही मान्छेले त सुसाइडसम्म पनि गरेको छ। त्यो विषयमा चाहिँ तपाईँको धारणा के हो?
होइन, मैले त्यो एजेन्डाकै रूपमा राखेको छु, त्यो सँगै सर्दु जलधारसँगै त्यो 6 लाइनमा रोकाको कुरा आएको छ।
त्यो डाइभर्ट गर्ने, कोशी राजमार्ग डाइभर्ट गर्ने हो कि त्यतैबाट लाने हो तपाईँको लागि?
होइन, ड्राइभरको कुरा भन्दा पनि यहाँ त यहाँका वासीसँग छलफल गरेर के गर्ने त गर्नु पर्यो नि त। त्यो त स्थानीय सरकारले पहल गर्नुपर्ने कुराहरू हो क्या, त्यो भइराखेको छैन। यो त स्थानीय सरकारले गर्ने कुरा हो। सङ्घले त बजेट छुट्याउने हो, स्थानीय सरकारले हल गर्ने हो नि त। स्थानीय सरकारले के भन्नु चाहन्छ त? डाइभर्ट गरेर लाने भन्छ कि या 6 लाइन त्यहीबाट लाने भन्छ? त्यो त वातावरण बनाइदिनु पर्यो नि। सङ्घले त बजेट दिने हो।
तपाईँको पर्सनल भ्यू चाहिँ के हो सर? तपाईँ पनि व्यवसायी हो।
होइन, मेरो कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँका नागरिकसँग बसेर छलफल गरेर त्यो टुङ्ग्याउनुपर्छ। तर यसरी रोका राखेर हुँदैन। कि त फुकुवा गरिदिनु पर्यो काम नगर्ने हो भने, कि काम गर्नु पर्यो। काम पनि नगर्ने रोका राखेर हुन्छ त्यसरी? अर्बौँको नि, अर्बौँ होइन खर्बौँको जग्गा रोका गरेर राखेको छ। त्यसले गर्दा त्यहाँका नागरिकसँग छलफल गरेर बनाउने या निकास दिने छलफलबाट हुन्छ। तर यसरी रोका गर्नु हुँदैन नयाँको जग्गाहरू। कि काम बढाउनु पर्यो कि फुकुवा दिनु पर्यो। क्लियर हो मेरो विचार। धन्यवाद।
जस्तो जेन्टलजी नि, अब मैले जित्यो भने मात्र भन्ने कुरा आयो क्या, नजित्दाखेरि चाहिँ घाम तापेर बस्ने, नजितेको बेला नि पहल त गर्नु पऱ्यो नि भन्ने कुरो हो क्या। जितेपछि मात्र भन्ने कुरा आयो क्या।
होइन, मैले जितेर मात्र भने होइन, म त नजिते पनि काम त गरिराखेको छु अहिले।
हो, त्यो कुरो चाहिँ आउनु पऱ्यो नि त। मैले जितेपछि भन्ने कुरा आयो क्या, म जिते पनि नजिते पनि यो कुरामा गर्छु भन्ने कुरा हो नि त।
हो, होइन, जितेपछि चाहिँ कार्यान्वयन हुने हो, नजिते पनि मेरो पहल त भएर नै रहन्छ।
हो, त्यो कुरो चाहिँ क्लियर हुनु पऱ्यो क्या।
त्यो क्लियर हो, त्यो चाहिँ एकदम क्लियर। क्वेसन राम्रो आयो, राम्रो क्वेसन आयो।
जितेपछि मात्र भयो क्या।
म जिते पनि गर्छु, नजिते पनि गर्छु, म क्लियर हो त्यो छैन, त्यो क्लियर हो।
हो, यो कुरो चाहिँ प्रतिबद्धता हुनु पऱ्यो क्या। भोलिको दिनमा फेरि देखा जाएगा।
नवीन, तपाईँको नवीन।
अब करिब करिब सबै प्रश्नको जवाब त जेन्टलजीले दिनै सक्नुभयो जस्तो लाग्छ मलाई, होइन? मेरो एक दुई कुरा मात्रै भन्छु है। एउटा चाहिँ नेपालको विडम्बना के छ भने नक्सामा नदी हुन्छ तर पानी त हुँदैन, नक्सामा जङ्गल हुन्छ तर रुख त हुँदैन, होइन? नक्सामा मान्छे हुन्छ तर सास त हुँदैन नि त, त्यो हामीलाई थाहा छ। तर नेपालमा चाहिँ नक्सामा सब कुछ हुन्छ तर रियलमा हुँदैन। हामी के भन्न चाहेको भने हामी चाहिँ रियल बनाउँछौँ, नक्सा मात्रै होइन। यो कुरा नम्बर एक। दोस्रो कुरा चाहिँ नेपाल चाहिँ भौगोलिक रूपमा पनि विविधता छ, सामुदायिक रूपमा जातिगत रूपमा पनि विविधता छ, हामी सबैलाई थाहा छ। हामी यहाँ भेला भइराख्दा कोही राई छौँ, कोही लिम्बू छौँ, कोही गुरुङ, मगर, तामाङ, हामी विभिन्न जातिहरू छौँ, हाम्रो आफ्नो भेला हुन्छ, होइन? तर जब हामी नेपालदेखि बाहिर उड्छौँ त्यतिखेर हामी कोही राई, कोही लिम्बू, कोही छेत्री, कोही बाहुन हुँदैनौँ, हामी सबै नेपाली हुन्छौँ। हो कि होइन नवीनजी? होइन?
एब्सोल्युटली।
हामी तिमी को हो भन्दा त हामी त नेपाली हो भन्नु पर्यो विदेशमा पुगेपछि। अब तपाईँ के नेपालमा आएर आफ्नो थर नेपाली लेख्न सक्नुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? त्यतिखेर नेपाली भन्ने जब विदेशमा गइसकेपछि र नेपालमा भित्रिसकेपछि तपाईँ त राई बन्नु पर्यो, लिम्बू भन्नु पर्यो। यो कुरा चाहिँ नोट गर्नु होला, किनभने नो कोसीको कुरा, नो केबल कारको कुरा चाहिँ, नो केबल कारको कुरा ताप्लेजुङसँगको भूगोलसँग वरिपरि भएर पराक्रमपन आएको हो। नो कोसीको सवाल 14 जिल्लासँग सम्बन्धित हो। नेपालमा जम्मा 77 जिल्ला छ। जब मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मको मुद्दा उठाउनुको लागि राष्ट्रिय दल बन्ने हो भने चाहिँ करिब करिब 10वटा दल, 10वटा मुद्दा हामीले नोट गरियो भने 10वटा मध्ये एउटा मुद्दा मात्रै पहिचानको मुद्दा हुन आउँछ। अनि सिङ्गो देशको लागि खोलिएको पार्टीमा चाहिँ त्यहाँ पहिचान के पहिचान भनेर उभिएर भएन नि त। 10वटा मुद्दा मात्रै एउटामा छ क्या पहिचान। यो रूपमा क्लियर हुनुमा आग्रह गर्न चाहन्छु। म त छोडिएको हो, न त बिर्सेको हो, न त पार्टीले बिर्सेको हो। यो कुरामा चाहिँ भ्रम क्लियर होस् भन्न चाहन्छु। अर्को चाहिँ यहीसँग सम्बन्धित चाहिँ पूर्वमा के छ भने जे मुद्दा उठाएको नि त्यो पार्टीको नाम नै त्यहीँ लेख्ने चलन छ कि, पार्टीको नाममै त्यही मुद्दा कि। राष्ट्रिय स्तरमा त्यो हुँदैन। यो कुरा चाहिँ महसुस गर्न म आग्रह गर्न चाहन्छु। अब दोस्रो चाहिँ यो एमसिसीको सवाल, हामी सबैलाई थाहा छ एमसिसी चाहिँ सरकारले पास गरे हो, यो अरूले होइन, सबैलाई थाहा छ नि यो कुरा। त्यसैले आम जनता जसले बुझ्दैन उसले प्रश्न गर्नु स्वाभाविक हो, तर कसैले बारम्बार त्यो कुरा चाहिँ भनिरहेको छ भने चाहिँ मेरो एउटै मात्रै सुझाव छ, उहाँले चाहिँ ट्युसन पढ्नुपर्छ। एमसिसी के हो, कसरी लागू हुन्छ, को कसले गर्दा लागू गर्न सक्छ, को कसले सक्दैन, त्यो ट्युसन पढ्न म चाहिँ सुझाव दिन्छु। धन्यवाद।
सर मेरो प्रश्नको एन्सर आएन नि। जस्तो कुलमान घिसिङ चाहिँ मन्त्री बन्नुभयो होइन, मन्त्री बन्नुभयो, यो चुनावलाई मैले बुझेको चाहिँ नि यो क्रान्तिपछिको चुनाव होइन, यो मध्यवादी पनि होइन क्या सर, संसद विघटन भएर भएको होइन नि त। जेनजी आन्दोलनलाई यसले कसरी रक्षा गर्छ क्या? जस्तै त्यही बेला उसमा बङ्गलादेशमा 18 महिनामा चुनाव भयो, कम्तीमा त्यहाँको जसलाई भिलेन बनाइयो नि, खलनायक भन्यो नि, उसलाई त मृत्युदण्डको सजाय सुनाइयो। नेपालमा त जेलसम्म हाल्नु पर्थ्यो होला नि त। 6 महिनामै यो चुनाव हुनुपर्छ र अब संस्थागत हुन्छ। र यो आन्दोलन चाहिँ यो जेनजी आन्दोलन के अन्तिम आन्दोलन हो र? र यो आन्दोलन अर्ग्यानिक आन्दोलन हो र? यो त कलर आन्दोलन जस्तो लाग्छ है मलाई, कलर रेभुलेसन जस्तो लागिरहेको छ मलाई।
धन्यवाद, धन्यवाद।
तपाईँहरू अब बन्ने सरकारले पनि के जनतालाई निकास दिन्छ र?
अच्छा,
र अर्को कुरा पनि सर, जस्तो नि हर्कजीले हर्कबाद बेच्ने, तपाईँहरूले लोड सेडिङ बेच्ने, उता रविले अदालतबाट पुर्जी जारी भएर जेल जाँदा पनि उसको राजीनामा नमाग्ने, यो राजसभा भन्ने पार्टीले बालेनलाई बेच्ने, यो एउटा व्यक्तिको व्यक्तित्व बेचेर त्यो पार्टी चाहिँ के नयाँ दल बन्नु छ र मूलधारको राजनीतिक दल बन्छ र? यो क्यान्सर बेच्छन्, क्यान्सरको औषधि चटके त्यो रत्नपार्कमा देख्छु कि म, त्यस्तै तपाईँहरू चटके जस्तो लाग्छ क्या। नयाँ दलहरू प्रश्नबाट भाग्नुहुन्छ, कुलमानदेखि रवि, हर्क, रन्जुहरू भागेको देखिन्छ क्या, बालेनहरू भागेको देखिन्छ। पुराना दललाई जति प्रश्न गरे पनि रिसाउँदैनन्, तर सुध्रिँदैनन् क्या उनीहरू। नयाँ दललाई त प्रश्न पनि गर्न पाइँदैन। यो कस्तो कस्तो लोकतन्त्र हो क्या? तपाईँहरू कस्तो खालको पार्टी हो नयाँ पार्टीहरू? केही फरक देखिँदैन त। यो चुनावदेखि चुनावसम्मको लागि मात्रै हो त सर यो आन्दोलन?
सक्यो सक्यो। बिर्सिनै नहुने प्रश्न थिएछ नि त खासमा। अब पहिलो कुरा चाहिँ विद्रोह सत्तासँगको सरकारसँग कुरा जोड्नुभयो। बङ्गलादेशको तपाईँले जुन एक्जाम्पल दिनुभयो नि, त्यसमा चाहिँ के बुझ्नु जरुरी छ भने नि, सत्तासँग जोडिएको सरकारसँग जोडिएको मुद्दा विद्रोह आन्दोलन चाहिँ जसरी बङ्गलादेशमा छ, जसरी इन्डियामा छ, जसरी पाकिस्तानमा यो वरिपरिको कुरा गरौँ, श्रीलङ्कामा छ, त्यस्तो परिस्थिति चाहिँ नेपालमा होइन। यो होइन, पहिला सत्ताको प्रकारको बारेमा क्लियर हुनु पर्यो।
यो अर्ग्यानिक आन्दोलन थियो सर, यो अर्ग्यानिक आन्दोलन थियो।
त्यहाँ चाहिँ पक्ष विपक्ष आन्दोलनकारी सबै चाहिँ सत्ता पक्ष नै हो। सो कसले चलाउने भन्नेमा हो त्यहाँको कुरा। तर यहाँ नेपालमा त्यस्तो छैन। नेपालमा सत्ताधारी र आम युवाको बिचको खाडल धेरै फरक छ। नेपालमा जहिले पनि राणा शासन फ्याँकियो, पञ्चायत फ्याँकियो र पछि राजतन्त्र फ्याँकिए पनि, व्यवस्था फ्याँकिए पनि सत्ता चाहिँ उसैको हातमा छ। तर बङ्गलादेशमा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने बिच सत्ता उही हो, कसले चलाउने बिचको कुरा। त्यसैले यहाँको चलाउने तौर तरिका, यहाँको अहिले हेर्ने दृष्टिकोण, त्यहाँको हेर्ने दृष्टिकोणलाई एउटै बास्केटबाट हेरियो भने चाहिँ त गलत हुन्छ, होइन? म इथोपियामा जाँदाखेरि इथोपियामा के गरेको थियो भने एउटा चाहिँ नि सङ्ग्रहालय नै खोलिएको थियो। त्यहाँ चाहिँ सबैको नाम के लेखेको थियो भने यो देशद्रोही हो, जहाँ गए पनि त्यहाँ गोली हान्नुपर्ने मान्छेहरू भनेर लेखिएको थियो कि त्यहाँ। किन त्यहाँको स्थिति फरक थियो। तर यहाँ त 46 सालकोमा पनि त होइन आन्दोलनको विरुद्धमा के मल्लिक आयोग के बनाएको थियो, 65-63मा पनि बनाएको थियो, कुनैलाई कारवाही भएन नि त। किन भन्दा सत्ता चाहिँ अहिलेसम्म हल्लिएको छैन, व्यवस्था र सरकार मात्रै तलमाथि भएको हुनाले यसमा चल्ने प्रक्रियाहरूको बारेमा चाहिँ तपाईँहरूमा कुनै बेला चिया खाएर गफ गरौँ, नम्बर एक। अर्को चाहिँ प्रश्नसँग भागेको होइन, तयारी नहुनु पनि सक्छ नि त, तयारी नपाउनु होइन। जुन बेला तपाईँले प्रश्न सोध्नुभयो त्यतिखेर म प्रश्नको के अरे जवाफ दिन तयारी नहुनु पनि सक्छ नि त। तर पुरानोले के गरे भने तयारी भए पनि दियो, तयारी नभए पनि दियो। हामी तयारी भएर दिने कि तपाईँले मलाई पहिले प्रश्न पठाउनुहोस्, म होइन गुगललाई पनि सोधौँला, भूगोललाई पनि सोधौँला, होइन
कतिले चाहिँ लेखिदिन्छु अनि मात्रै सोध भन्ने पनि भेट्यो नेताहरू मैले।
होइन, त्यो तयारी गरेर गरौँला हामी। तर तपाईँलाई ढाँटेर छलेर जाँदैनौँ। त्यही हो स्टार्टअप भनेको, पोलिटिकल स्टार्टअप भनेको त्यही हो। हामी नयाँ चिज गर्न खोजिरहेका छौँ, जवाफ यस्तो गरिदिन्छौँ, फेरि फेरि कसैले नसोधोस्। विकास यसरी गर्छौँ, समस्याको समाधान यसरी गर्छौँ, ताकि त्यो कुरामा ऊ भोत्लिने होइन कि देशको बारेमा सोचोस्, उसले नयाँ उचाइमा लैजाने किसिमको चाहिँ सोचोस्, त्यो खालको तयारी पनि त हाम्रो कि होइन। जस्तो विषयको कुरामा हाम्रो मुद्दा छोडेको कुरामा म दोहोऱ्याउन खोजेको के हो भने तपाईँले आफ्नो व्यवसायलाई सशक्त बनाउनको लागि एकदमै एडभान्स एडभान्स मोबाइल, एकदमै एडभान्स एडभान्स चिजहरू प्रयोग गर्नुहुन्छ नि, तर तपाईँको लक्ष्य उद्देश्य त चेन्ज गर्नुभएको छैन नि त। त्यस्तै हामीले पनि नामहरू झन्डाहरू परिवर्तन गऱ्यौँ होला, तर त्यो हामीले जो लक्ष्य हो त्यसलाई पुरा गर्नको लागि चाहिँ हामीलाई झन् एडभान्स चाहिँ बनाउँदै गइरहेका छौँ। त्यो हेर्ने दृष्टिकोणमा चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो कि
खगेन्द्र सर नि यसमा थप चाहिँ यो चुनाव पछाडि चाहिँ तेस्रो पार्टी को हुन्छ भनेर मेरो चाहिँ ध्यान त्यतातिर छ के।
हाम्रो चाहना चाहिँ नयाँ
निकास होला जस्तो छैन कि, त्यो कोलिसन सरकार बन्ने हो, तेस्रो पार्टी चाहिँ जो हुन्छ ऊ हिरो हुने हो क्या, यति नै हो त सर।
मान्छे यस्तो क्या, मान्छे चाहिँ नि पुरा 1 घन्टा नुहाए पनि, 5 मिनट नुहाए पनि, 10 मिनट नुहाए पनि अर्को बन्ने होइन नि त, त्यो सफा त हुन्छ नि त। त्यसैले यो निर्वाचनले नयाँ केही न केही सफाइ चाहिँ गर्छ। तपाईँले भने जस्तो पुरै चेन्ज त एकचोटि गर्दैन, कहीँ पनि गर्दैन, कहीँ पनि संसारमा कहीँ पनि हुँदैन। कि त हिटलर जस्तो सबलाई मार्नु पर्यो होइन, लाखौँ ग्यास चेम्बरमा थुन्नु पर्यो, आफू मात्रै हुनु पर्यो, त्यो चाहिँ विश्वमा कहीँ पनि सम्भव छैन। म आफै राजनीतिशास्त्रको विद्यार्थी, विश्वको राजनीतिशास्त्रको बारेमा अलिअलि ज्ञान राख्छु। हुने क्रमिक विकास हो, केही न केही फागुन 21 भन्दा अगाडिभन्दा पछाडि बेटर हुन्छ।
यो जेनजी आन्दोलन गर्नेहरू चाहिँ त्यसो भए खराब हो नि त सर, किनभने यो सुन्न, यो संविधान न चेन्ज भयो केही, न केही संशोधन भयो, जस्ताको तस्तै संविधान डिरेल हुन्छ भनेर चुनाव गराएको भन्छन् यो सरकारले।
विद्रोह
हजुरकै पार्टी अध्यक्ष चाहिँ अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो, यो संविधान डिरेल नहोस्, यो संविधान रक्षाको लागि चुनाव गराएको भन्छन् क्या। त्यसो भए त यो त जसले आन्दोलन गर्यो त्यसलाई पो कारवाही गर्नुपर्ने हो नि,
यस्तो हुन्छ।
त्यो दुरुपयोग गर्नेलाई पनि कारवाही भएन। जेनजी आन्दोलन सुरुमा त असङ्गठित थियो भन्थ्यो, त्यतिखेर त राम्रै नियतले गरेको थियो होला, त्यसपछि को घुसपेट भयो र जसलाई हत्यारा भनिन्छ नि उसलाई पनि कारवाही भएको देखिएन क्या, प्रमाण पुऱ्याएर कारवाही गरेको देखिएन। यो संविधान रक्षाको लागि भन्दा यो चुनाव के को लागि?
यो नवीनजी, हामी कुनै समयमा फुर्सदमा कुरा गरौँ, तपाईँको प्रश्नको प्रश्न थाँती राखेँ मैले है त। ल धन्यवाद।
एकदमै धन्यवाद। म बरु आफै उत्तर दिने मैले अनुमति मागेँ। धारा नम्बर 17 र 27 प्रति हामी प्रतिबद्ध छौँ र कुनै पनि फोरममा चाहे नयाँ पुरानो अति पुरानो या जन्मिनेवाला शक्तिबाट हुने कुनै पनि किसिमको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता उप चाहिँ हाम्रो चाहिँ सदा फरक मत रहनेछ र हामी सदा यो पार्टीभित्रबाट पनि बाहिरबाट पनि प्रतिबद्ध रहेको मैले जानकारी गराएँ। र भर्खरै एक हप्ताभित्र पनि केही इन्सिडेन्ट भएको छ, हामीले सिरियसली नोट गरेका छौँ, मैले त्यति नै भनेँ। र अर्को अब नवीन सरकै प्रश्नमा यहाँ नेताले मन दिनुहुन्छ भन्नुभएको थियो, मङ्सिर 24 गते चाहिँ संस्थागत भएको छ, त्यो चाहिँ अब राजपत्रमै प्रकाशित भइसकेपछि चाहे त्यो पञ्चको सरकार होस् कि गणतन्त्रको सरकार, मङ्सिर 24 गते चाहिँ जेनजी र सरकारले 10 बुँदे सम्झौता भइसकेको छ। अब 62-63को सम्झौता 12 बुँदे त हामी त रिभर्स गर्न सक्दैनौँ नि। त्यसैले यो चाहिँ क्रान्ति र आन्दोलन चाहिँ सरकारले नै संस्थागत गरिसकेको छ, हामीले त्यति नै भन्यौँ। र पुनः यो अलिकति लामो पत्रकार सम्मेलन भयो, तथापि महत्त्वपूर्ण भएको हुनाले पुनः यहाँहरूलाई फागुन 11 गते दिउँसो 1 बजे सम्पूर्ण सञ्चार माध्यममा आबद्ध हुनेका सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद दिँदै हाम्रो संयोजकज्यू लगायत सम्पूर्ण नेताजीहरूको आज्ञाले चाहिँ यो प्रेस सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछौँ। र जाने बेलामा एक्जिट हुनुभन्दा अगाडि चाहिँ हाम्रो तर्फबाट यहाँहरूलाई यसो रिफ्रेसमेन्टको व्यवस्था गरेको हुनाले सरिक भइदिनु होला। धन्यवाद।
त्यो कार्यक्रम मलाई बेदर हेर्न मन लाग्छ। पहिला घर बनाउनु भएको त्यो ठाउँ धेरै बेजोड भएको छ।